यतिखेर हाम्रो फ्रेममा हुनुहुन्छ सन्तोष लिम्बू। नमस्कार,
नमस्कार, तपाईँलाई पनि धन्यवाद यहाँ आइपुग्नुभयो बस्तीमै।
स्वागत छ हजुरलाई।
स्वागत छ तपाईँलाई पनि, बस्तीमै आइदिनु भयो। फेरि नवीनजी पनि आइपुग्नु भएको छ। तपाईँ त आइपुग्नु भयो, तपाईँसँग ठट्यौली बेला बेला हुन्छ, बेला बेला चाहिँ तपाईँसँग रमाइलो पनि हुन्छ। त्यसो भएको कारणले तपाईँ फेरि यो बस्तीमै आउनु चाहिँ नौलो कुरा होइन, आइरहनुहुन्छ। तपाईँलाई धन्यवाद छ, स्वागत छ।
अब सर्वहाराको नेता तपाईँ होइन?
त्यो तपाईँहरूले भन्नुहुन्छ, तर
सर्वहाराको नेता अहिले देशमा सुकुम्बासीको नाममा चाहिँ डोजर आतङ्क भइरहेछ, तपाईँहरूको कार्ययोजना के छ?
हाम्रो कार्ययोजना त तत्काल चाहिँ झन्डै 2/3 जनमत प्राप्त रासपा राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाहले अहिलेको शक्तिशाली सरकारको नेतृत्व गरिराख्नु भएको छ। उहाँले दीर्घकालीन रूपमा यो देशलाई समुन्नत चाहिँ देश बनाउन, मुलुक बनाउनका लागि कार्ययोजना अगाडि ल्याएर आउनुभएको छ भन्ने मैले सुरु सुरुमा ठानी पनि रहेको थिएँ। तर उहाँ जतिको मान्छेले यो देशलाई साँच्चीकै आर्थिक, सामाजिक, राजनीतिक, प्रशासनिक, डिप्लोमेटिक अर्थात् कूटनीतिक रूपमा सबैलाई मिलाएर लाँदाखेरि यो देशमा एउटा समस्याको रूपमा अव्यवस्थित, भूमिहीन चाहिँ सुकुम्बासीहरू पनि एउटा समस्याको रूपमा छ। यसलाई दीर्घकालीन समस्या समाधानको रूपमा भन्दा पनि उहाँले हठात रूपमा मनोहरा, थापाथली, सिंगामङ्गल र बागमती किनारका चाहिँ भूमिहीन सुकुम्बासीहरूलाई चाहिँ हठात रूपमा उहाँले चाहिँ उठाउने काम गर्नुभएको छ। उहाँले दीर्घकालीन रूपमा यो देशलाई सुकुम्बासीविहीन, भूमिहीन, अव्यवस्थितहरूको चाहिँ मुलुक नबनाऊ भनेर एउटा स्वत इच्छा चाहिँ एउटा चोखो मन राखेर अगाडि बढ्नुभएको खण्डमा दीर्घकालीन समस्या समाधानको रूपमा हाम्रो समस्या समाधान गर्नैपर्छ भन्ने पाटोबाट हामी पनि उहाँलाई सहयोग गर्न तयार छौँ। तर उहाँको प्रक्रिया गलत भयो
सन्तोष सर, तपाईँहरूको सत्ता चलाइराखेको बेला तपाईँहरूले पनि दुई दुईपल्ट तिन तिनपल्ट चलाउनु भयो होला, यो देश हाँक्नु भयो होला।
हो।
त्यो बेला यो सुकुम्बासीको चाहिँ समस्या हल गर्नु किन सक्नु भएन त तपाईँहरूले?
त्यसमा
तपाईँहरूले सोचे जस्तो, तपाईँले भने जस्तो चाहिँ किन गर्नु भएन त?
होइन, त्यो तपाईँले आरोप लाउने कुरा त भयो, तपाईँलाई
आरोप होइन, तपाईँहरूले सत्ता चलाएको हो कि होइन?
यो आरोप सत्ता चलाएको हो, तपाईँले आरोप फेरि फुल्ली तपाईँले आरोप मात्र लाउनु भयो भन्ने पक्षमा म छैन।
सत्ता त चलाएको हो नि।
तपाईँले सत्य पनि उकल्दै हुनुहुन्छ, बुझ्नुभयो नि। आधा आरोप छ तपाईँको त्यो सब प्रश्नमा, आधा सत्यता पनि छ। त्यसरी मैले किन छ भन्ने कुरा चाहिँ मलाई
त्यो बेला तपाईँहरूले यो सुकुम्बासीलाई ठिक तरिकाले व्यवस्था किन गर्नु सक्नु भएन सर्वहाराको नेताहरूले?
तपाईँको प्रश्न सक्यो, प्रश्न सक्यो भने अब मैले जवाब दिन तयार छु।
सक्यो, आज भनिदिनुहोस्। प्रश्न अझै आउँछ तपाईँलाई, प्रश्न अझै आउँछ।
प्रश्न दिनु होइन, यही प्रश्न, यो प्रश्न तपाईँले जुन अहिले सोध्दै हुनुहुन्छ नि, त्यो चाहिँ टुङ्ग्यो कि टुङ्गिएन भन्ने कुरा।
अहिले टुङ्ग्यो।
ल टुङ्ग्यो भने मलाई बोल्न दिनुहोस्। अब यसमा सबैभन्दा पहिलो कुरा चाहिँ पुरानो सत्ता, पुरानो सत्ता पनि नभनौँ, पुराना स्थापित पार्टीहरू जसमा काङ्ग्रेस, एमाले र माओवादी पृष्ठभूमि भएको नेपाली कम्युनिस्ट पार्टी, यी पार्टीहरूले चाहिँ विगतका चाहिँ 46 सालदेखि यता सही ढङ्गले, उचित ढङ्गले नेपाली जनताको चाहिँ भाग्य र भविष्य निर्माण गर्नका लागि, यो देशलाई समुन्नत मुलुक बनाउनका लागि सत्तामा भएकै हुन्। धेरै कुरामा परिवर्तन भयो होइन त, शिक्षा, स्वास्थ्य, त्यसमा चाहिँ अब यो सूचनाको लगायतका क्षेत्रहरूमा होइन, यो त्यसमा पूर्वाधार विकासका कुराहरूमा जस्तै चाहिँ रोडको कुराहरू, ट्रान्सपोर्टेसनको कुरा आयो, यातायात।
मलाई सुगर चाहिँदैन भनिराख्नु भएको छ उहाँले। तपाईँ चाहिँ जेरी पकाएको पकाएको हुनुहुन्छ क्या, सिधा एन्सर दिनु न।
तपाईँले
सुकुम्बासीलाई लाल पूर्जा दिएर तपाईँहरूले स्थायी समाधान गर्दा हुन्छ नि त।
ए तपाईँ पनि पो त्यता हुनुहुन्छ त होइन फेरि? होइन, तपाईँले बिर्सिरहेको थिएँ मैले फेरि, तपाईँ पनि
सुगर चाहिएन क्या, जेरी सुगर चाहिएन, जेरी किन पकाउनुहुन्छ?
होइन, मलाई जेरीको कुरा छैन।
सिधा दिनुहोस् न, लाल पूर्जा दिँदाखेरि विचार गर्नुपर्ने।
तपाईँले के भन्नुभयो, सुगर र जेरीको प्रश्न ल्याउनु भयो?
तपाईँहरूले
सुगर चाहिएको छैन उहाँलाई होइन, तपाईँ चाहिँ जेरी पकाइराख्नु भएको छ क्या, कुरा घुमाएको घुमाएको हुनुहुन्छ, त्यो सुगर त हुन्छ जेरीमा त।
ए त्यो सुगरै लाएर होइन? होइन, अब त्यसको पृष्ठभूमि बताउँदैछु, अब तपाईँको प्रश्नमा आउँदैछु। अब जेरी पकाउने पक्षमा म पनि छैन, सिधा एन्सर
सिधा दिनुहोस् एन्सर। कालो मोसो दल्नु भन्दैछु म तपाईँहरूलाई त, आफै माफ माग्नु क्या जनतासँग, चोकमा जानु,
होइन, हामी माफ माग्ने पक्ष। अब म आउँदैछु होइन, अब आउनु न, म आउँदैछु।
तपाईँको घर त भत्काउनै पर्ने हो खासमा।
तपाईँहरू प्रश्न
सर्वहाराको नेता अहिले दुई ठाउँ चाहिँ सुकुम्बासी जग्गा कब्जा गरेर बसेको छ भन्ने छ नि।
होइन, तपाईँहरू चाहिँ पत्रकारको नाममा, मिडियाकर्मीको नाममा प्रश्न चाहिँ बजारेको बजारै गर्ने, त्यसको सवाल चाहिँ
होइन, सिधा एन्सर आएन नि त। एन्सर दिनु।
सवाल आओस् भने धैर्यतै नगर्ने।
एन्सर अब हामीले गऱ्यौँ या गरेनौँ भन्ने कुरा आएन नि त।
तपाईँहरू धैर्य हुनुहोस्। मेरो
प्रचण्डको हनुमान भएर तपाईँ त जागिर पनि खानु भएको, भूआर्जन अधिकृत पनि हुनुभएको होइन?
होइन, प्रचण्डको हनुमान भए कि प्रचण्डको अनुयायी भए कि
अनि त्यतिखेर तपाईँले अव्यवस्थित र सुकुम्बासी छुट्याएर भूमिहीन तिनवटा क्याटेगोरी छ होइन, त्यो क्याटेगोरी छुट्याएर त्यतिखेर व्यवस्थित गर्नुभएको भए यस्तो हुन्थेन भन्ने लागेको प्रश्न हो क्या।
हो, होइन, म आएँ त पत्रकारज्यू, म आएँ त पत्रकारज्यू, म आएँ त। अब कुरा के हो भने मैले जेरी पनि पकाएको छैन, होइन? तपाईँको अपेक्षा विपरीत जेरी पकाएको चाहिँ छैन, तपाईँहरूको शब्द हो त्यो। तपाईँहरू फेरि एकदम माहिर हुन्छ त्यस्ता शब्द प्रयोग गर्न। मैले त तपाईँ त ठिक ठिकै माहिर हुन्छ, उहाँ त अति नै माहिर हुन्छ। हेर्नुहोस् न, प्रचण्डको हनुमानलाई को घर चाहिँ भत्काइदिइहाल्नुपर्छ भनेपछि हेर्नुहोस् त। तर मलाई उहाँको यो खालको चाहिँ प्रस्तुति चाहिँ म त यो खालको प्रस्तुति चाहिँ मलाई फेरि गजब लाग्छ
होइन तपाईँले त
तपाईँको
त्यही सत्तामा टेकेर दुई दुई ठाउँ
तपाईँबाट।
आफन्तको नाममा नम्बरीमा चाहिँ तपाईँले जग्गा राख्नु भएको छ, सुकुम्बासीको जग्गा चाहिँ तपाईँले हडपेर बसिरहनु
बनाउनु भयो नि त।
होइन, तपाईँहरूको प्रश्नले
भएको छ। तपाईँको नाममा जग्गा छैन, किनभने त्यो राख्यो भने छानबिन हुँदा तपाईँ पर्नुहुन्छ। आफन्तको पनि आफन्तको पनि आफन्तको नाममा राख्नु भएको छ भन्ने कुरा आएको छ क्या तपाईँको।
होइन, त्यो गलत कुरा हो। तपाईँलाई यति चाहिँ गलत कुरा, तथ्यहीन कुरा, डाटाबेसलाई चाहिँ बिर्सिएर तपाईँले यस्ता प्रश्नहरू सोद्धाखेरि तपाईँको मिडिया चाहिँ, मैले तपाईँको चाहिँ मिडियाको कुरा गरेको छुइनँ, म हाम्रो जसले प्रश्न सोध्दै हुन्छ उहाँको मिडियालाई भन्दैछु, तपाईँको मिडियाको
लाल पूर्जा किन वितरण त्यता चाहिँ जानु न लु।
चाहिँ त्यो क्रेज पनि घट्ला है नवीनजी, मलाई डर लागिरहेको छ। तपाईँले भनिसकेको छु, तपाईँ मिडियाकर्मीको एउटा टोली बनाउनुहोस्, होइन, छानबिन गर्नुहोस्।
तपाईँको पालोमा
मिडियाकर्मी चौथो अङ्ग हो नि त तपाईँहरू। मेरो आफन्तको फेरि आफन्तको नाममा भेटिएछ भने मैले त यो होइन, म यो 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 देश छोड्नेछु। मैले चाहिँ मैले त्यस्तो तरिकाले गलत गरेको छ भने
हर्क साम्पाङले हार्यो भने देश छोड्छु, जित्यो भने भन्नु, त्यो छोड्नु भएन, राजनीतिबाट सन्यास लिन्छु भन्नुहुन्थ्यो।
होइन। हर्क साम्पाङले प्रधानमन्त्रीमा उहाँ चाहिँ निर्वाचित भएर प्रधानमन्त्री हुनुभयो भने मैले राजनीतिबाट सन्यास लिन्छु भनेकै हो। त्यतिखेर मैले कतिपय अवस्थामा विपक्षीको मनोबल गिराउनको लागि भने होला र भन्दा भन्दै त्यो सत्य भएर पनि छोडो, मैले देश छोड्नुपर्ने, राजनीतिबाट सन्यास लिनुपर्ने अवस्था आएन भन्ने कुरो त जगजाहेर छ त,
सन्यास लिएकै बराबर त छ नि, के काम छ औचित्य के छ र तपाईँको?
होइन? यहाँ सुन्नु न, अब तपाईँहरूले प्रश्नको चाहिँ रफ्तार बढाएको बढाएकै गर्ने, अब मैले त्यसको जवाबै नदिने हो भने तपाईँहरू प्रश्न गर्नुहोस् फेरि,
त्यो त लाल पूर्जा वितरण किन भएन त्यतिखेर?
होइन? मैले यता तपाईँको प्रश्न अघिको दिनै पाएको छुइनँ, अब तपाईँ लास्ट के मैले दिनै पाएको छुइनँ।
ल दिनु
त्यसमा सुन्नुहोस्, मैले कुरा के चाहिँ गरेँ हो भनेदेखि तपाईँहरूले जुन तरिकाले पुरानो चाहिँ काङ्ग्रेस एमाले त पुरानो पृष्ठभूमि भएको चाहिँ नेकपा माओवादी हुँदाखेरि चाहिँ तपाईँहरूले यो सुकुम्बासी समस्या अथवा भूमिहीनको समस्या समाधानको लागि महत्त्वपूर्ण भूमिका खेल्न सक्नु पर्थ्यो नि, ठोस रूपमा भूमिका खेल्न सक्नु पर्थ्यो नि।
होइन, सर्वहाराको काम गर्न त तपाईँहरू आउनुभएको हो नि त।
तर हामीले होइन,
10 वर्ष चाहिँ जनयुद्ध लडेर आउनु भयो होइन तपाईँहरू?
नसकेको कुरा म स्वीकार्छु, नसकेको कुरा म स्वीकार्छु, तर केही पनि नगरेको भन्ने कुरा आरोप नलाउनुहोस्।
सर, कालो मोसो ल्याइदिनु त आफै दलेर माफी माग्नुहुन्छ त?
तपाईँले त कालो मोसोको सन्दर्भमा त तपाईँको आइडिया हो, होइन? कालो मोसो चाहिँ चाहिँदैन, तर हामीले सार्वजनिक माफी चाहिँ माग्दा हुन्छ।
कहिले माग्नु?
त्यसको लागि हामीले कुरा माफी तपाईँको मिडिया मार्फत हिजै मागे, आजै माग्दैछु, होइन? त्यो त हाम्रो
कालो मोसो दल्नु भने चाहिँ राम्रो हुन्थ्यो कि
सुनमा सुगन्ध भन्ने होला तपाईँको,
होइन? सुनमा सुगन्ध चाहिँ नहुँदो रहेछ, त्यो भन्दो रहेछ। त्यस्तो सुँगेको सुगन्ध त आएन,
भन्छु भन्नु त होइन, त्यसको अर्थ त तपाईँले बुझ्नुभयो नि त, सुनमा सुगन्धको अर्थ होइन।
त्यो भन्ने मात्रै रहेछ।
त्यो त म कालो मोसोसहित माफी माग्दा भनेको सुनमा सुगन्ध भन्ने कुरा होला तपाईँको,
अझै सक्नुहुन्छ भने प्रचण्डलाई बोलाएर दलिदिनुहोस् क्या भान्चोकमा, त्यो चाहिँ जनताले अनि चाहिँ मान्छ, महत्त्वपर्छ
होइन? त्यो तपाईँहरूको आइडिया, तपाईँहरूको आइडिया, त्यो तपाईँहरूको आइडिया हो। अब त्यसले गर्दाखेरि हामीले दीर्घकालीन चाहिँ भूमिहीन सुकुम्बासीहरूको समस्याको लागि सबैभन्दा पहिला चाहिँ त्यसको स्टडी गर्नु पर्यो, त्यसको चाहिँ अध्ययन गर्नु पर्यो, फुल स्केलमा रिसर्च गर्न जरुरत छ है। मतलब टोटल्ली वास्तवमा सुकुम्बासी समस्या चाहिँ 70 लाख जति एराउन्ड नेपालमा छन् भने तिनीहरू चाहिँ तीन किसिमका क्याटेगोरी गरिएको छ है। तीन किसिमका क्याटेगोरी गर्दाखेरि पहिलो क्याटेगोरी चाहिँ वास्तवमा भूमिहीन, जसको भूमिहीन
किन
स्कुटी त्यहाँदेखि बल
सुकुम्बासीहरूको सन्दर्भमा
भयो भने तपाईँ नै बस्नु।
चाबी दिनु
भूमिहीन सुकुम्बासीहरूको सन्दर्भमा चाहिँ तीन तरिकाको चाहिँ ग्रुपहरू छ। त्यसमा वास्तवमै चाहिँ भूमि चाहिँ त्यो लाल पूर्जा नभएका, धनी पूर्जा नभएका, पुस्तौ पुस्ता उनीहरूको नाममा चाहिँ जग्गा नभएका एउटा ग्रुप छ। त्यो दलितहरू छ, त्यो चाहिँ अब वास्तवमा सुकुम्बासीहरू भए।
त्यतिखेर तपाईँहरूले यो कामहरू कारबाहीहरूलाई किन अगाडि बढाउन सक्नु भएन?
अगाडि बढाइरहेको हो, स्थायी सरकार थिएन
अहिले बालेनले चाहँदा त अहिले हजारौँ लाखौँ घर भत्किन आँटिसके, तपाईँहरूले चाहनु भएको भए त्यतिखेर पनि हुन्थ्यो होला नि त।
होइन, त्यो गरेकै हो। पहिला हामीले ह्युम्यानिटी फर्स्ट भनेर चाहिँ पहिला स्थायी सरकार पनि थिएन, 17-18 महिनाको सरकार थियो होइन। स्थायी सरकार नहुनु, 17-18 महिनाको सरकार हुनु, वास्तवमा चाहिँ त्यो चाहिँ एउटा राजनीतिक स्थायित्व नहुनुले पनि यो अवस्था भयो, गर्न खोजेकै हो। बाबुराम भट्टराईको सरकारले पनि गर्न खोजेकै हो, प्रचण्डको सरकारले पनि गर्न खोजेकै हो, अन्य सरकारहरूले पनि गर्न खोजेकै हो। तर गर्दाखेरि कम्तीमा 3 क्याटेगोरीमा राख्दाखेरि जस्तो साँच्चीकै भूमिहीन सुकुम्बासीहरूलाई चाहिँ जग्गा दिलाउने, व्यवस्थापन गर्ने। दोस्रो चाहिँ कस्तो रह्यो भन्दाखेरि अव्यवस्थित रह्यो। अव्यवस्थित भनेको चाहिँ गाउँघरमा जग्गा छ, पहाडमा जग्गा छ, त्यो चाहिँ खान बस्न लाउन शिक्षा स्वास्थ्य ग्रहण गर्नको लागि त्यो पर्याप्त छैन। त्यसो भएपछि अब शिक्षा स्वास्थ्यको सुविधाको लागि अब सहर किनारमा जस्तो हामीहरू चाहिँ धरानमा हामीहरू छौँ नि त, जस्तै 12-15 हजार जति हामी छौँ, हामीहरूको चाहिँ सन्दर्भमा चाहिँ हामी यसरी आएर बसेका छौँ। त्यो 10 वर्षभन्दा लामो बसाइ भयो भने संविधान त उनीहरूलाई चाहिँ नउठाउने भनेर अहिलेको कानुन बनिसकेको छ। त्यसो भएको कारणले गर्दा उनीहरूलाई चाहिँ सर्टेन उनीहरूको चाहिँ तिरेर अव्यवस्थितहरू अब उनीहरूको त चाहिँ कुना भित्ता पाखामा त छ। त्यसो भएको कारणले गर्दाखेरि उनीहरूलाई चाहिँ के गरेर हामीले गर्नु पर्यो भनेर भन्दाखेरि उनीहरूले त्यो जति ओगटेको छ उनीहरूको चाहिँ सर्टेन एमाउन्ट तिरेर, अर्थात् त्यसको 10% अर्थात् 30% अर्थात् चाहिँ 50% किन नहोस्, त्यो उसको छानबिन गरेर उनीहरूलाई व्यवस्थापन गर्नु पर्यो। र अर्को कुरा सुकुम्बासीका नाममा ढुकुम्बासीहरू, तपाईँले मलाई आरोप लगाए जस्तो कता कसको नाममा
तपाईँ पनि ढुकुमबासी नै भन्ने कुरो आएछ नि त यहाँ।
होइन, मलाई
दुईतिर जग्गा रोकेर सन्तोष लिम्बूले गरिब सुकुम्बासीमाथि राजनीति गरिरहेछ भनेको छ।
नबिराउनु नडराउनु, नडराउनु नबिराउनु, अर्थात् मलाई त चाहिँ छानबिन गर्नुहोस्, तपाईँहरूले चाहिँ छानबिन गर्दा म ढुकुमबासी भएँ भने स्वतः म स्वीकार्य देश बन्छ भने म चाहिँ यो राज्यको कानुनको सजाय भोग्न बिहोर्न म तयार छु, हाँसी हाँसी।
तपाईँ हुकुमबासी कि ढुकुमबासी हो त?
किन मैले बिराएको छैन, मैले चोरेको छैन, मैले ढाँटेको छैन, मैले चाहिँ सार्वजनिक
होइन, तपाईँले पार्टीको आडमा यो चाहिँ तपाईँ जहाँ बसिराखेको छ त्यहाँ चाहिँ रचरच गरिराख्नु भएको छ भन्ने छ नि।
हो। यो मैले 2067 सालमा हाम्रो टोलीले यो गऱ्यौँ, त्यतिखेर हामीलाई बस्नु नदिनु पर्थ्यो। हामीले यो बस्ती राख्नको लागि चाहिँ सार्वजनिक जग्गा यो चाहिँ हामीले केही गऱ्यौँ भने त्यो हाम्रो कमजोरी भयो। त्यो खालको कमजोरी हामी दोहोऱ्याउने पक्षमा छैनौँ। अहिले अब बच्चा जन्मिसक्यो, तपाईँसँग त एकपल्ट कुरा भइसक्यो।
उहाँले बलात्कार गरेर बच्चा जन्माउनु भयो क्या।
उहाँ अब बलात्कार गरेर चाहिँ अनैतिक बच्चा जन्माउनु भयो भनेर भन्नुभयो। अब त्यो उहाँले भन्नुहुन्छ त्यो कुरालाई मैले तपाईँले किन यसो भन्नुभयो, किन यसरी गाली गर्नु हुँदैछ पत्रकारजी भन्ने पक्षमा म छैन।
के यो कुरो सत्य हो त? पत्रकारले लगाइराख्नु भएको आरोप सत्य हो त?
होइन, पत्रकारहरूले त अब कतिपय अवस्था मिडिया खपतको रूपमा पनि यस्ता यता
उहाँ जतिको मान्छे पिएचडी स्कलरलाई सार्वजनिक जग्गा चाहिँ सरकारको जग्गा, सरकारी जग्गा चाहिँ अतिक्रमण गर्नु हुँदैन भन्ने उहाँलाई थाहा छ र पनि उहाँले अतिक्रमण गरेर पार्टीको आडमा बस्नु भएको हो क्या।
होइन, त्यो चाहिँ यसो छ, त्यो चाहिँ यसो छ, त्यो चाहिँ यसो छ।
त्यो उहाँले गल्ती पनि स्वीकारिसक्नु भएको छ। त्यो भनेको बच्चा जन्मिसक्यो क्या। अब
अब त्यसमा चाहिँ हामी यो चाहिँ बालेन सरकारले जुन तरिकाले चाहिँ अव्यवस्थित सुकुम्बासी भूमिहीन बस्तीहरूको दीर्घकालीन समस्या समाधानको लागि उहाँले गरेको दीर्घकालीन समस्या समाधानमा पहिला उहाँले छानबिन गरेर को सही सुकुम्बासी हुन्, को अव्यवस्थित हुन्, को चाहिँ वास्तवमा ढुकुमबासी हुन् भनेर छुट्याएर यो कदम चाल्नु पर्थ्यो, त्यसमा हाम्रो समर्थन हुन्थ्यो। तर उहाँले हठात रूपमा चाहिँ अहिले मैले उहाँको मिडियामा त बोली पनि सकेको छु होइन, हठात रूपमा अमानवीय ढङ्गबाट तिनवटा इन्टरनेसनल ह्युमन राइट्स इन्स्टिट्युसनहरूले चाहिँ बालेनको यो कदम गलत छ भनेर आइसकेको छ।
भनेपछि तपाईँको घरमा पनि डोजर चल्ने सम्भावना त बेसी नै रहेछ त, धेरै नै रहेछ नि त।
त्यसै गरी
तपाईँ त वास्तविक सुकुम्बासी होइन रहेछ नि त।
होइन, वास्तविक सुकुम्बासी म होइन, अव्यवस्थित हो। अव्यवस्थितको सन्दर्भमा पुरानो सरकारले चाहिँ सेतो पेपरमा निस्सा भराएको छ होइन, त्यो कानुन बनिसकेको छ होइन। मैले त स्वीकारेँ त, म सुकुम्बासी होइन, म अव्यवस्थित हो। अव्यवस्थित जस्तो चाहिँ यहाँनिर 15-20% मात्र वास्तविक सुकुम्बासी छन् छानबिन गर्दै जाने हो भने 80 चाहिँ त्यसमा 50-60%, 70% चाहिँ अव्यवस्थितहरू छन्, त्यसमा 10% चाहिँ ढुकुमबासीहरू होलान्, ठग्ने ढाँट्ने र चाहिँ जग्गा बेचबिखन गरेर अकुत सम्पत्ति कमाउने होलान्, त्यो कुरा म स्वीकार्छु।
तथ्यगत, वस्तुगत चाहिँ तथ्याङ्गत अवस्थालाई हेरेर तपाईँहरूले पनि प्रश्न सोध्न म आग्रह गर्छु।
भनेपछि अब तपाईँ सुकुम्बासीमाथि फेरि तपाईँ जस्तो चाहिँ सुकुम्बासी नभएको मान्छेले राजनीति गर्दै हुनुहुन्छ, सुकुम्बासीहरू अब उक्साउँदै हुनुहुन्छ।
तपाईँले कुरा बुझ्नु भएन, मैले यतिसम्म बोलेँ आज, किन कुरा बुझ्नु भएन? अहिले सुकुम्बासीका नाममा 3 लेयर छ भनेर अघि भनिरहेको छु नि त मैले। म सुकुम्बासी वास्तवमा होइन, म अव्यवस्थित हो। अव्यवस्थित हो भनेर त यहाँ त सेतो निशा भरिएको छ। वास्तविक सुकुम्बासीहरूलाई रातो चाहिँ पेपरमा चाहिँ लागत अर्थात् पेपर दिइएको छ, उनीहरूले लाल पूर्जा नतिरिकन पाउँछन्, केही नतिरिकन। तर हामीले चाहिँ हाम्रो सेतो निशा भएकोले सरकारले हामीले तिरेर मात्र चाहिँ हामीले त्यो नाम हाम्रो नाममा पार्न पाउँछौँ, लाल पूर्जा हुन्छ। त्यो त सरकारले नियमै बनाइसकेको छ नि पत्रकारज्यू, पढ्नुहोस् न पत्रकारज्यू, अध्ययन गर्नुहोस् न पत्रकारज्यू।
भनेपछि त्यो तपाईँहरूले पाएको निशाले बालेनको डोजर रोक्ला?
बालेन जस्तो
तपाईँहरूले पाइराखेको निशाले बालेनको डोजर रोक्ला?
हामीले पाइरहेको निशाले बालेनको डोजर त के त बालेन होइन, त्यो त रातो पाउनेको पनि त वास्तविक सुकुम्बासीहरूको भूमिहीनहरूको पनि त रोकेको, त्यसले पनि त रोकेको छैन नि, त्यो रोकिरहेको छैन। गलत गर्दै हुनुहुन्छ, सबै विचार गर्नुहोस्। घाँस बाँस कपास शिक्षा स्वास्थ्य कम्तीमा पनि बासको चाहिँ तपाईँ नागरिकको चाहिँ अभिभावक होइन, तपाईँ नागरिक सरकार होइन, झन्डै दुई तिहाई प्राप्त तपाईँको चाहिँ चुपचाप घन्टी छाप भन्दै सुकुम्बासी भूमिहीनहरूलाई चाहिँ तपाईँले चाहिँ एउटा गर्नुभयो, म चाहिँ डोजर अगाडि को थाप्न तयार छु भनेर चाहिँ उनका सभापति होइनन्, सहकारीका कसो के के उनका सभापति हो कि होइनन्, सभापतिका तलमाथि कसो के के हो कि होइन भन्नु त। अनि यता चाहिँ सहकारी चाहिँ घरलाई पनि गुर्लुम पार्ने होइन, अनि यता चाहिँ फेरि म कति म छाती ठापिदिन्छु डोजरको अगाडि मै छु भन्ने अहिले कहाँ लुकेका छन्? अनि हामी जस्तो हामीले वास्तवमा मैले भने अकुत सम्पत्ति कमाएर जनता ठगेका छौँ भने हामीले हाम्रो बाध्यता व्यवस्थाले अव्यवस्थित बस्तीको वासीको रूपमा हामी बस्न बाध्य छौँ। बुझ्नुहोस् न, बाध्य छौँ।
कसरी बाध्य हुनुभयो त?
अब हाम्रो कि त हामी ताप्लेजुङै जानु पर्यो, कि त हामी खोटाङै जानु पर्यो, कि त हामी धनकुटै जानु पर्यो। त्यहाँ पुग्दाखेरि हाम्रो परिवार चाहिँ घाँस बाँस कपास शिक्षा स्वास्थ्यको कुरा यहाँ जति हुँदैन। यो त सरकारको विकास मोडेलमा क्वेसन छ नि त। त्यहाँ पुर्याएको भए हामी किन यहाँ बस्नु पर्थ्यो? त्यहाँ शिक्षा स्वास्थ्य पुगेको भए होइन, विकासका पूर्वाधारहरू पुगेको पर्याप्त भएको भए हामी किन यहाँ आउनु पर्थ्यो?
तपाईँहरूले पर्याप्त पार्न किन सक्नु भएन? त्यतिखेर तपाईँहरूले पर्याप्त पार्न किन सक्नु भएन?
हो, त्यो विकास मोडेल, सरकारको विकास मोडेलमा प्रश्न छ, राज्यको विकास मोडेलमा प्रश्न छ भन्दैछु त, म स्वीकार्दैछु त पत्रकारज्यू। तपाईँले प्रश्नको रूपमा प्रश्न मात्र नगर्नुहोस् त। पिठाकोटेज्यू, पिठाज्यू, प्रश्नको नाममा प्रश्न गर्दाखेरि विरोधको नाममा विरोध गर्ने यहाँनिर चाहिँ साथीहरू हुन्छन्। मैले वास्तविक सुकुम्बासी समस्याको चाहिँ समाधान हुनुपर्छ भनेर म एउटा जेन्युन अव्यवस्थित बस्तीवासी बोलिरहेको छु। म तपाईँहरूले भने जस्तो अब धेरै अब त्यस्तो त्यो म कुनै जमानामा कुनै जिम्मेवार ठाउँमा बसेको मान्छे भनेर तपाईँलाई थाहा छ। तपाईँ अघि पनि प्रश्न सोध्नुभयो, विद्यावारिधि शोधार्थी कि के के पनि भन्दै हुन्थ्यो, त्यो पनि वास्तवमा हो। म जतिको मान्छेले मैले गरेका कमी कमजोरी त स्वीकारिरहेको छु त। आगामी दिनमा यस्ता कमी कमजोरीहरू दोहोऱ्याउने छैन। सुकुम्बासी अव्यवस्थित सुकुम्बासीहरूको पक्षमा म लड्नेछु र भूमिहीन सुकुम्बासीको पक्षमा म लड्नेछु। ढुकुमबासीहरू यो अनावश्यक सम्पत्ति कमाउनेहरू गलत भ्रष्टहरूलाई मैले चाहिँ कारवाही गर्न सहयोग गर्नेछु।
तपाईँले यो भनिराख्दा सन्तोष सर, तपाईँले यो भनिराख्दाखेरि अहिले देशमा चाहिँ डोजरको आतङ्क र अहिले यो चाहिँ नेपाल अधिराज्यभर चल्ने सम्भावना बेसी चलिरहेछ। तपाईँहरूको सर्वहाराका नेता, तपाईँहरूको चाहिँ सुप्रिम अहिले कहाँ लुकेर बस्नु भएको छ त? किन बोल्नुहुन्न यतिखेर?
होइन, बोलिराख्नु भएको छ। तपाईँहरूको जस्तो चाहिँ मिडियाले देख्दैन, तपाईँहरूको मिडिया अन्धो छ, सुन्दैन, कान छैन। तपाईँहरूको मिडिया कसरी अन्धो भयो?
प्रचण्डको लागि मिडिया कसरी अन्धो भयो?
उहाँले भन्नुपर्छ, बालेनजी तपाईँले दीर्घकालीन चाहिँ भूमिहीन सुकुम्बासीहरूको सन्दर्भमा जुन तरिकाले तरिका अपनाउँदै हुनुहुन्छ नि त्यो गलत छ। तर हामी जहाँ पाए त्यहीँ नेपाली जनता बस्नुहुन्छ, जहाँ पाए त्यहीँ चाहिँ सार्वजनिक ठाउँहरूमा नेपाली जनता राख्नुपर्छ भन्ने पक्षमा छैनौँ। तर प्रक्रिया गलत भयो भन्दै हुन्छ, तपाईँलाई पाप लाग्छ है बालेनजी भन्ने चाहिँ को मान्छे हुन् त?
प्रतिपक्षमा तपाईँ अहिलेको सत्तापक्षभन्दा प्रतिपक्षमा पनि तपाईँहरू हो नि, होइन?
तपाईँहरूको कान छैन, तपाईँहरू सुन्नुहुन्न कि प्रचण्ड भयो भनेर नसुन्नु भएको
प्रतिपक्षमा तपाईँहरू पनि हो नि। अहिले हर्क साम्पाङ मात्रै क्याउ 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 गरिरहेको छ, होइन?
होइन? हर्क साम्पाङको सन्दर्भमा तपाईँले भन्नुभयो, फेरि हर्क साम्पाङ आयो भने कति हर्क साम्पाङ प्रसङ्ग ल्याउँदै फेरि मिडियाले त नभए पनि यो सन्तोष लिम्बू आफै पनि हर्क साम्पाङलाई कोट्याउँदै आफै चर्चित हुनु खोज्छ भनेर तपाईँको टिका, तपाईँको मिडियाबाट टिका टिप्पणी आउँछ।
अहिले हर्क साम्पाङ मात्रै हो त प्रतिपक्ष? हर्क साम्पाङ मात्रै हो त प्रतिपक्ष?
तर अहिलेको सन्दर्भमा हर्क साम्पाङ वास्तविक प्रतिपक्षी भएर महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ। उहाँलाई मैले धन्यवाद भनेको छु, आभार व्यक्त गरेको छु। तपाईँ माला लाउन आतुर हुनुहुन्छ होइन भनेर यहीँ हुन्छ नवीनजीले, त्यसरी मलाई पनि भन्नु पनि भएको छ। अब माला ल्याइदिउँ कि क्या हो तपाईँलाई, त्यति साह्रो प्रशंसा गरी पठाउनु भयो भनेर भन्ने चाहिँ मिडियाको अहिले राम्रो गर्नुभएको छ, राम्रो गर्नुभयो अहिले।
हर्क साम्पाङ यति प्रतिपक्ष हुँदाखेरि तपाईँको सुप्रिम कमान्डर चाहिँ कहाँ गयो त? प्रश्न यहाँ छ नि त। सर्वहाराको नेता भनेर चुनिएको अहिलेको नेता त प्रचण्ड होला नि त।
हो ठिक छ, तपाईँले भने जस्तै सर्वहाराको नेता एक जमाना जनयुद्धको लिड गरेका सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालका चाहिँ ल्याउनको लागि महत्त्वपूर्ण भूमिका खेलेका अहिले
होइन, त्यतिखेर चाहिँ उहाँ सर्वहारा हुनुहुन्थ्यो, अहिले सर्वआहारा भइसक्नुभयो क्या, सबै कुरा खानुहुन्छ क्या अहिले,
होइन, त्यो तपाईँको शब्दसँग म गजब पनि लाग्छ, किनभने बेला बेलामा अनौठो शब्दहरू र तपाईँ त्यो शब्दलाई उत्पादन गर्ने मान्छेमै पर्नुहुन्छ। एकपल्ट चाहिँ शब्द उत्पादन गर्ने कुरामा अब भाषाको विद्यार्थी भएको हिसाबबाट तपाईँलाई एउटा जानकारी गरौँ कि कसो, फेरि कता कता जेरी पकाउनेतिर चाहिँ नभन्नुहोस् है।
सर्वआहारा भइसक्यो कि सर्वआहाराबाट।
होइन, यहाँ सुन्नुहोस्, एकपल्ट नेपालका महाकवि लक्ष्मीप्रसाद देवकोटा चाहिँ जर्मनतिर चाहिँ साहित्यिक प्रवचन दिँदै थिए। त्यतिखेर उहाँले एउटा शब्द प्रयोग गर्नुभएछ, संस्कृताइजेसन। संस्कृताइजेसन हेर्नुहोस् है, होइन? अब त्यो संस्कृताइजेसन भनेर त्यो दुनियाँले खोजेछ, डिक्सनरी कतै पाएन, कतै पाएन क्या। अब तपाईँ पनि त्यस्तै त्यस्तै व्यक्ति हुनुहुन्छ, हेर्नु न आरा कि के भन्दै हुनुहुन्छ, त्यो आरा भन्ने त चाहिँ छैन होला डिक्सनरीमा।
सर्वआहारा भनेको सबै कुरा खाने नि छ, सर्वहाराबाट चेन्ज भयो हो क्या,
आरा तपाईँ घरिघरि तपाईँको मलाई त्यो झल्को दिनुभयो क्या, तपाईँलाई अब आएँ म तपाईँ।
जे आउँछ मजाले पचाउँछ हाजमोला।
अब आरा भए पनि सर्वहारा भए पनि आरा प्लस हारा, तपाईँले जे त्यो रिदमिकल एउटा चाहिँ राइमको हिसाबले बोल्नुभयो। तपाईँ फेरि विजय पाण्डेको चेला पनि हो नि त, बेला बेला त्यो तपाईँलाई आउँछ त्यस्तो होइन, कता के के चाहिँ के अरे चाहिँ कसो के कता भनेर त्यो टुक्का मिलाउन तपाईँलाई आउँछ क्या। त्यसो भए तपाईँ अब तपाईँको नाम टुके पत्रकार रहोस् भन्ने त म चाहन्न, तर तपाईँलाई त्यो आउँछ, तपाईँलाई thank you. अब के आयो भने हर्क साम्पाङ जति, हर्क साम्पाङको अहिले क्रेज छ, हर्क साम्पाङले थोरै बोले सानो स्ट्याटस लेखे पनि सर फिजेर जाने अवस्था छ। तर प्रचण्डको अहिले त्यो अवस्था नभएको कारणले उहाँ बोले तापनि अभिव्यक्ति दिए तापनि त्यो तपाईँहरूलाई थाहा नभएको हो। फेरि र सत्य कुरा चाहिँ के हो भने तपाईँ जतिको पत्रकार हर्क साम्पाङको तपाईँको कानले जति मजाले सुन्छ, तपाईँको कान जति मजाले चाहिँ चासोका साथ सुन्छ, प्रचण्डको नसुन्ने अवस्था छ। त्यसो भएकाले तपाईँले कम सुन्नुभयो, त्यसमा त्यो तपाईँको त्यो कान मजाले खोलेर सुन्नुहोस्।
किन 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 अलोकप्रिय बन्नु पुगे त के अरे सुप्रिम कमान्डर?
त्यो किन अलोकप्रिय हुन पुगे भन्ने कुरो चाहिँ अब उहाँका पनि होइन, उहाँका पनि चाहिँ एउटा सुनामी आयो, सुनामीले श्रम संस्कृति पार्टीलाई पनि साइजमा ल्यायो, किनभने श्रम संस्कृति पार्टीमा योभन्दा ठुलो हुन्थ्यो भन्ने आकलन गरेका थिए।
आफ्नो कामले हो।
सबैभन्दा ठुलो सुनामी कसको पक्षमा आयो भन्दा राष्ट्र स्वतन्त्र पार्टी, बालेन शाह वरिष्ठ नेता, उनका सभापति चाहिँ उहाँको चाहिँ सहकारी सभापति होइन, सहकारी, मैले उहाँलाई सिकाउनु भएको छ फेरि मलाई यस्तो अलिकति चाहिँ शब्दहरूलाई जोड्नको लागि, कोइन गर्नको लागि, उहाँको सहकारी सभापति उहाँहरूले को पक्षमा चुनावी रिजल्ट गयो भन्ने त थाहा छ तपाईँलाई, उहाँको पक्षमा चुनावको रिजल्ट गयो। अनि त्यसो हुँदाखेरि प्रचण्ड साइजमा आए, त्यसमा एमाले साइजमा आयो, गगन थापा काङ्ग्रेस साइजमा आयो, श्रम संस्कृति पार्टी साइजमा आयो, रासपा राप्रपा साइजमा आयो, सबै साइजमा आयो त। अनि त्यसको शिकार चाहिँ प्रचण्ड भएका हुन्। प्रचण्ड आफै अलोकप्रिय भएका चाहिँ होइनन्, किनभने राजनीतिक व्यवस्थाको श्रेय ल्याउनमा त प्रचण्डलाई जान्छ नि। तत्काल
त्यसको ब्याज खाइराख्ने जहिले व्यापार हो र राजनीति।
त्यसको ब्याज
ब्याङ्कमा पैसा डिपोजिट गरे जस्तो गणतन्त्र ल्याए राजा फाले भन्दैमा
त्यो त्यस्तो होइन पत्रकारज्यू, त्यो त्यस्तो होइन।
प्रचण्डलाई नै अध्यक्ष मानिराख्ने तपाईँ
तपाईँले त्यो ब्याङ्कमा त्यो डिपोजिट राखेर त्यसको चाहिँ
ब्याज खाए जस्तै हो र,
चक्रिय ब्याज खाए जस्तो कुरा नगर्नुहोस्।
त्यस्तै त भयो त। अध्यक्ष कहिले छोड्नु
तपाईँले ब्याज मात्र भन्नुभयो, ब्याज दुई किसिमको हुन्छ, एउटा सामान्य ब्याज, अर्को चक्रिय ब्याज। भर्सक तपाईँले आरोप लगाएको चाहिँ चक्रिय ब्याज बजाउँदैछ यिनीहरूले भने होला, त्यस्तो चाहिँ होइन।
त्यही।
त्यो सामान्य ब्याजै होइन यो।
तपाईँले के स्वीकार्नुहोस् भने नि, कुनै बेला नेपालको सबैभन्दा ठुलो मिडिया हाउसले चाहिँ रोल्पा गएर उहाँको र बाबुराम भट्टराईको फोटो खिचेको थियो।
हो
त्यो एउटा सफारी कोट के के भन्छ, त्यो सुट लगाएको थियो उहाँहरूले। त्यो चाहिँ फोटोकपी भएर काठमाडौँमा बिक्री हुन्थ्यो क्या, त्यस्तो क्रेज थियो। अहिले प्रचण्डलाई देख्न बित्तिकै जनताले थुक्न थाले होइन।
हो।
अब पनि उहाँहरूले चाहिँ त्यो पद चाहिँ लिएर अध्यक्ष भएर बसिराख्ने नि, त्यो यसले त झन् अलोकप्रिय बनेन र।
त्यो तपाईँले सुरुमा
केपी ओलीको पनि क्याम्पेन गरिरहेको छ, प्रचण्डको पनि क्याम्पेन भइरहेको छ, अध्यक्ष पदबाट राजीनामा दिनु पर्यो भनेर पार्टीभित्र कुरा उठ्ने, तर उहाँ चाहिँ अध्यक्षमै बसिराख्ने के समस्या त त्यो हो नि।
त्यो तपाईँले कुनै बेला आजभन्दा 10-11 महिना अगाडि जस्तो लाग्छ तपाईँ र मेरो भेट यहीँ नै भएको थियो, त्यतिखेर यही प्रश्न उठाउँदै हुन्थ्यो तपाईँले, हो कि होइन भन्नु त?
अहिलेसम्म राजीनामा माग्दैन तपाईँ, अझ अहिलेसम्म मरेको लास किन बोकेर, किन मरेको लास बोकेर हिँड्ने तपाईँ जहिले?
अब यहाँ सुन्नुहोस्, अब धैर्य गर्नुहोस्। मैले धैर्य गर्न तपाईँलाई अनुरोध गरेँ, त्यो त होइन, सम्भव छैन। मरेको लासलाई बोकेर हिँड्नु त्यो पनि त्यो प्रकृति विज्ञान विपरीत कुरा हो, प्रकृति विपरीत कुरा हो।
त्यो विज्ञान विपरीत किन लाग्नु भयो त?
तपाईँलाई त्यस्तो लागेको, हामी त्यसरी हिँडेका छैनौँ। हामी मरेको लासले बोकेका छैनौँ, हामीले जिउँदो लासलाई बोकेका छौँ भन्ने छ हामीलाई। त्यो सत्य पनि हो फेरि।
जिउँदो भने जिउँदो लास हो प्रचण्ड।
ए सरी, जिउँदो लास, यसलाई भरे करेक्सन गर्नु पर्यो है। जिउँदो मानिसले नि नेतृत्वले बोकिरहेछौँ भन्ने लागेको छ।
तपाईँले सही भन्नुभयो, जिउँदो लास भनेर चाहिँ थाहा रहेछ
ए तपाईँलाई फेरि तपाईँ फेरि म चिप्लेको कुरा पनि तपाईँले सदुपयोग गर्नुभएको, स्वीकारेँ त मैले।
होइन? जस प्रचण्ड जिउँदो लास हो।
जिउँदो नेतृत्व हो, अहिलेसम्म जिउँदो नेतृत्व हो। अब उहाँले चाँडै
एकचोटि सर आफूले आफूलाई चिमट सन्तोषजी, एकचोटि सुन न, एकचोटि सुन, एकचोटि दिइहाल्नु न, म भने थप मात्रै अनि बोल्नु न।
हाम्रो पनि अनुरोध छ प्रचण्डलाई, तपाईँकै मिडिया मार्फत एक्सक्लुसिभ हुँदैछ सुन्नु न, एक्सक्लुसिभ हुँदैछ भन्दा सुन्नु न,
एकचोटि चिमट्नु त आफूले आफूलाई चिमट्नु न, एकचोटि चिमट्नु त कस्तो हुँदो रहेछ, चिमट्नु आफू हल्का
किन चिमट्ने होइन? फेरि अहिले यहाँनिर तपाईँले भन्दा चिमट थाल्यो भने यो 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 मिडियाले जे भन्यो त्यही लाग्दो रहेछ भन्ने म्यासेज आउँछ, त्यस्तो गर्न नदिनुहोस् मलाई।
चिमट्नु न, होइन एकचोटि चिमटे यस्तै गर्नु त, चिमटे यस्तै गर्नु न एकचोटि आफूलाई चिमटे यस्तै गर्नु त।
होइन, त्योतिर नलागौँ न, के भन्नुभयो
तपाईँ जिउँदो हुनुहुन्छ कि हुनुहुन्न भनेर क्या, चिमट्यो भने दुख्छ होइन भनेर के तपाईँ मुर्दा भइसक्यो कि प्रचण्डलाई चाहिँ बोकिराख्ने भनेपछि त
मुर्दा हो नि हुँदैन।
सुन्नु न। अब कुरा के हो भने नि, कुरा सत्य कुरा के हो तपाईँले बुझ्नुपर्ने कुरा चाहिँ के हुन्छ भने नि, तपाईँकै मिडिया मार्फत मैले एक्सक्लुसिभ भन्दैछु, तपाईँहरूको मिडिया मार्फत एक्सक्लुसिभ भन्दैछु नि म।
प्रचण्डको राजीनामा माग्नु भएन। यो तपाईँ अहिले पनि प्रचण्डलाई बोकिराख्नु भएको रहेछ कि?
प्रचण्ड नेपाली कम्युनिस्ट पार्टीका चाहिँ अध्यक्ष, मुलुकका चाहिँ पूर्व प्रधानमन्त्री, तपाईँ उमेरले अहिले 70-71तिर पुग्दै हुनुहुन्छ। तपाईँको विचारधारा, तपाईँले जुन तरिकाले क्रान्ति गर्नुभयो, जनयुद्धको लिड गर्नुभयो, शान्ति प्रक्रियाको लिड गर्नुभयो, तपाईँ अब विश्राम लिनुहोस्। अबको महाधिवेशनबाट युवा पुस्तालाई चाहिँ नेतृत्व हस्तान्तरण गर्नुहोस्। तपाईँको मिडिया मार्फत हाम्रा श्रद्धेय अध्यक्ष क्रान्तिका नायकलाई मैले यही अनुरोध गरेँ, ठिक छ नि?
भनेपछि अहिले दुई ठाउँ तपाईँ कब्जा गरेर बस्ने तपाईँ ढुकुमबासीले अहिले फेरि सुकुम्बासीको नाममा आन्दोलन गरिराख्नु भएको छ नि, यसलाई कसरी अगाडि बढाउनुहुन्छ? अब के गर्ला त तपाईँहरूको पक्षमा सरकारले?
हाम्रो पक्षमा के गर्ला र सरकारले तत्काल चाहिँ तपाईँहरूको नामको हामी जस्तो ढुकुमवासीहरूलाई, जसको वास्तविक जग्गा छैन, जो चाहिँ अव्यवस्थित छ, हामी जस्तो भ्रष्टाचारीहरूलाई उहाँले भ्रष्टाचारी भन्नुभएको थियो होइन। यहाँ यो सर्दुबाट, यो सर्दु देखाउनु न, यो सर्दुबाट एउटा मान्छे बगाएर ल्यायो भनेर दृष्टान्त दिँदै थिएँ, त्यो मान्छे चाहिँ तपाईँ भ्रष्टाचारी होला भनेर उहाँले भन्नुभयो क्या। तपाईँ छानबिन गर्नुहोस्, हामी ढुकुमवासी हो कि, हामी भ्रष्टाचारी हो कि, हामी ठग हो कि, हामी जनता मारा हो कि, हामी देशलाई चाहिँ डुबाउने टाइपका मान्छेहरू वास्तवमा तपाईँकै शब्दमा ढुकुमवासी हो कि? तपाईँ मिडियाले छानबिन गर्नुहोस्। साँच्चीकै हामी ढुकुमवासी भयौँ भने, साँच्चीकै हामी तपाईँले भने जस्तो, नवीनजीले भने जस्तो भ्रष्टाचारी हो भने तपाईँहरूले नै कालो मोसो तयार गर्नुहोस्। पर यहाँनिर यही सिरिजको यो सिरिज देखाउनु त, यही सिरिजको चाहिँ रुखमा झुन्ड्याउनुहोस्।
यता गङ्गालाल श्रेष्ठ
सिरिस होइन हौ यो त,
के हो त यो? त सिसौ होला,
सिसुवा सिसौ,
सिसौ।
सिसौ होला नि त।
यता गङ्गालाल श्रेष्ठ जस्तो भइगयो नि त।
अब गङ्गालाल श्रेष्ठ जस्तो गरिदिनुहोस् हामीलाई, हामी स्वीकार्य छ त। हामीले जनता र देशलाई ढाँटेका छौँ भने हामीले
अहिलेसम्म ढाँट्नु भएको छैन तपाईँहरूले?
तपाईँले त भन्दा त अब आरोप लाउँदै होइन, ढाँटेका छौँ भने तपाईँहरू रिसर्च गर्नुहोस् न, अनुसन्धान गर्नुहोस् न।
ढाँट्नु भएको छैन तपाईँहरूले? होइन, सर्वहाराको लागि अहिले सर्वहाराको लागि आएको मान्छे सुकुम्बासी समस्यालाई हल नगरिकन आफै सुकुम्बासीमा बस्नु भएको छ, तपाईँले ढाँट्नु भएको छैन? आज प्रश्न पारिदिनुहोस् है।
अनि आफ्नो मेरो हैसियतै त्यही छ त, अनि म कहाँ बस्ने त?
हिजो तपाईँहरू सत्तामा रहँदाखेरि यो सुकुम्बासी समस्या हल गर्नुभएको भए होइन, हिजो सुकुम्बासी समस्या तपाईँहरूको सत्तामा हल गरेको भए अहिले यो परिस्थिति आउँथ्यो?
के ढाँटेर छलेर के माथि जानु त तपाईँहरू जस्तै तपाईँहरूको भनाइअनुसार
अहिले चाहिँ आन्दोलन गर्नुपर्ने स्थिति आउँथ्यो?
त्यसमा हाम्रा सीमितताहरू थिए, हामीले भने जस्तो तरिकाले गर्न सकेनौँ। अब उहाँले त बुझिसक्नुभयो गल्ती स्वीकार्नु भनेर, तपाईँले त्यो पनि बुझिसक्नु भएको छैन क्या हो पत्रकारज्यू? उहाँले भनिसक्नुभयो, स्वीकार्नुभयो भन्ने कुरा त बुझ्नु न। त्यसको मतलब के लम्पसा पर्ने जे पाए त्यही हुन दिने त? तपाईँले भनेको जस्तो होला, हामी ढुकुमबासी नै होला तपाईँको नजरमा, होइन? हामी तपाईँको नजरमा भ्रष्टाचारी नै होला, तर जनता र देशको नजरमा हामी भएनौँ भने त्यो गर्वको कुरा हो। तपाईँहरूले जे भन्नु न, अब तपाईँहरूले त्यो तपाईँहरू जस्तो पत्रकारले भ्रम चाहिँ नछर्नुहोस्, तपाईँहरू भ्रम छर्दै हुनुहुन्छ त्यहाँनिर,
तपाईँलाई एकातिरबाट एकातिरबाट चाहिँ ढुकुमबासी भन्ने, अर्कोतिरबाट लाल गद्दार पनि भन्दो रहेछ नि तपाईँलाई।
होइन? लाल गद्दार भनुन्, सुकुम्बासीका ढुकुमबासी भनुन्, भ्रष्टाचारी भनुन्, जनविद्रोही भनुन्, तर तपाईँहरू जतिको चाहिँ जिम्मेवार पत्रकारले भन्दा चाहिँ सुहाएन।
तपाईँलाई किन भन्यो त लाल गद्दार चाहिँ?
तपाईँहरूको मिडिया, तपाईँ पत्रकारहरूको हैसियत खच्के लागि भन्ने मलाई डर छ। तर अब तपाईँहरू भनेको भनै गर्नुहुन्छ भने ओके, हामीले जनताले नभन्नु, यो देशलाई चाहिँ हामीले देशद्रोही काम गरेको पनि नभन्नु।
तपाईँलाई आफ्नै पार्टीले कसरी लाल गद्दार भन्ने त?
मलाई त्यो थाहा छैन, त्यो तपाईँहरूबाट आएको मलाई थाहा नै छैन। तपाईँहरूले नै त्यो बोल्दै हुन्छ, मलाई के थाहा त? मेरो पार्टीले मलाई लाल गद्दार भनेर कारवाही गरेकै छैन।
हावा नचली पात हल्लिन्छ, हावा नचली पात हल्लिन्छ।
त्यो तपाईँहरूले हावा चलाउनु भयो नि त। तपाईँहरू मलाई ढुकुमबासी भन्दै हुन्छ, तपाईँहरू मलाई भ्रष्टाचारी भन्दै हुन्छ, तपाईँहरू मलाई चाहिँ तपाईँहरू के भन्दै हुनुहुन्छ, तर तपाईँहरूले जतिसुकै भन्नुहोस्, I listen from ear, I throw from this ear, है, बुझ्नुभयो नि? यहाँबाट सुन्छु, यहाँबाट थ्रो गरिदिन्छु, फालिदिन्छु भनेपछि अब मैले तपाईँहरूले लाल गद्दार भनेको कुरामा म लाल गद्दारै होइन त, नबिराउनु नडराउनु, अनि होइन त तपाईँहरूले जतिपल्ट भन्नु न
उहाँ बेसरम रहेछ क्या।
बेसरम। अब अर्को त्योभन्दा अर्को शब्द पनि खोज्नुहोस्, कोइन गर्नुहोस् अथवा उत्पादन गर्नुहोस्। मलाई बेसरमै भन्नुहुन्छ भने तपाईँहरूले भन्नुहुन्छ भने ओके, के फरक पर्यो त? मलाई जनताले बेसरम नभन्नु, मलाई यो देशलाई खतम गर्ने बेसरम आदमी चाहिँ होइन म भन्ने चाहिँ देश र जनताले बुझ्यो भने मलाई भएको। तपाईँहरू पत्रकारले त के भन्नुहुन्छ नि, मिडिया खपतको रूपमा तपाईँहरू चाहिँ बेसरम भन्नुहुन्छ, लाल गद्दार भन्नुहुन्छ,
होइन, मिडिया खपतको लागि भए तपाईँको बस्तीमा आएर यो चाहिँ तपाईँसँग अन्तर्क्रिया गरिन्थ्यो होला।
होइन? तपाईँहरूले आरोप लगाएपछि म पनि उत्तेजितै भएछु हौ, मिडिया खपत भन्ने शब्द निकाल्थेँ ल, उत्तेजित भएछु म पनि। अब तपाईँहरू ढुकुमबासी भन्नुहुन्छ, तपाईँहरू चाहिँ लाल गद्दार भन्नुहुन्छ, तपाईँहरू भन्नुहुन्छ भ्रष्टाचारीले बगाएर ल्याए, तपाईँ नै भन्ने होइन?
तपाईँले
म के दृष्टान्त दिँदै थिएँ
आफै बगेर आउँदैछु भन्नुभयो,
त्यहाँ त पोइन्ट पाइयो।
यो खोलामा बग्दै आउनु भन्यो।
तपाईँले मलाई, अरे मलाई मेरो स्वास्थ्यमा प्रगति भयो क्या।
भनेपछि अब
अब हेर्नु म यति मजाले हाँस्न पाएँ होइन?
सन्तोष सर, अब तपाईँले अहिले राजीनामा के अरे अध्यक्षज्यूलाई तपाईँ विश्राम गर्नुहोस् भन्दाखेरि मान्ला नि त सुप्रिम कमान्डरले?
होइन, अब त्यो चाहिँ उहाँको अब एजको हिसाबले पनि होइन
अहिलेसम्म चाहिँ भिजन बोकेका गरिबका चाहिँ युवाको लागि लडेका सुप्रिमले अहिलेसम्म किन छोडेन?
हो, तपाईँहरूकै जातै यस्तो हो क्या।
किन छोडेन त तपाईँहरूलाई?
तर अब तपाईँहरूको मिडियाको जातै यस्तो।
तपाईँहरू जस्ता युवा, तपाईँहरू जस्तै
अब अघि भन्दै हुन्थ्यो किन तपाईँ बाजीमा माग्नुहुन्न, अहिले चाहिँ किन छोड्न लाउँदै हुनुहुन्छ? हेर्नुहोस् त, तपाईँहरूको जातै यस्तो क्या पत्रकारको। अब राजीनामा तपाईँ एक्सक्लुसिभ भनेर मैले अनुरोध गरेँ भन्दाखेरि अब मैले भने, अब त्यो मैले जाँचो छ, उहाँले छोड्दाखेरि उचित हुन्छ। अब चाहिँ
कसैलाई कालो चिया मनपर्छ, कसैलाई दुध हालेको मनपर्छ, कसैलाई ग्रिन टी मनपर्छ, कसैलाई कफी मनपर्छ क्या। मलाई त्यो लाग्यो, उहाँलाई त्यो लाग्यो, त्यसरी जातै नभन्नु न, उहाँलाई त्यो ठिक लाग्यो नि त। अब भेरेटार यहाँदेखि हेऱ्यो भने उकालो देखिन्छ
तपाईँहरू मलाई ढुकुमबासी भन्न सक्ने, तपाईँहरू मलाई लाल गद्दार भन्न सुहाउने, तपाईँहरू मलाई चाहिँ भ्रष्टाचारी भन्न सुहाउने, अब तपाईँहरूको जातै त्यस्तो भन्न मैले चाहिँ नसुहाउने, तपाईँहरू त ताल पऱ्यो भने बेश्रमसम्म दिने, अनि मैले तपाईँहरू पत्रकार जातै यस्तो भन्दै त अब के बिग्रो?
यहाँदेखि। तपाईँ बेसरम चाहिँ बेसरम नै हो सर। त्यसलाई गाउँले भाषामा चाहिँ लत्ता छाडा पनि भन्छ क्या, गति छाडा।
गद्दी छाडा।
लफङ्गा पनि भन्ला होइन? ए, कुनै प्रसङ्गमा हामीले लफङ्गा चाहिँ अर्को व्यक्तिले भनेको थियौँ है फेरि, त्यो चाहिँ मलाई जोड्याउनु भयो फेरि त, मलाई ल्याएर तपाईँले जोडिदिनु भयो क्या। कुनै जमानामा तपाईँ र मेरो संवादमा कसैलाई हामीले लफङ्गा भनेको थियौँ, तपाईँको दिमागमा क्याच भयो नि।
तर अहिले त्यही लाइन तपाईँको फेरि म यो भनिहालेँ, तपाईँको चाहिँ फेरि सङ्गत त त्यतातिर गयो भने सुन्छु त।
अब अन्तमा सन्तोष सर,
भर्सक त्यो लाइन नगएदेखि निना चन्द्र गइसकेपछि नवीन पनि गइसके भन्ने कुरा आइसकेको छ, धेरैले चिन्ता गरेको छ तपाईँको बारे। म कहाँ त आइपुग्छ नि त। निना चन्द्र छिरेछन्, हतार गरेछन्। म निना चन्द्रका मित्र
भनेपछि के निना चन्द्र तपाईँको चाहिँ बिलाएको कम्युनिस्ट पार्टीमा आइदिनु पर्ने?
होइन,
माओवादी छ त अहिले तपाईँहरूको पार्टी छ?
हामीले चाहिँ कुराकानी एकातिर भयो, कुलो बोकी थिमीतिर भने जस्तो तपाईँको अहिलेको प्रश्न, तपाईँको प्रश्न चाहिँ आयो फेरि।
होइन, तपाईँ मैले भनेको
हामीले भनेको चाहिँ म तपाईँलाई क्लियर पार्न चाहन्छु, हामीले भनेको चाहिँ नवीनजी पनि माटोमा जानुभएछ, यति मजाले प्रश्न सोध्ने चाहिँ पत्रकार अब कसरी प्रश्न सोध्लान् हौ, कसरी प्रश्न सोध्लान् त अब?
पत्रकार कसरी पार्टीको हुन्छ भने?
यति रचनात्मक ढङ्गले प्रश्न सोध्ने, अब माटोमा विलिन भएछन् नवीनजी पनि निना चन्द्र सहित भन्ने दुईजना तिनजनाले हिजो म त्यो माहौलमा सुन्दै थिएँ क्या।
पत्रकार पार्टीको हुन्छ र?
यो कुरो त अब नवीनजीलाई मैले यति भन्नुपर्छ होइन, मलाई त अब के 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 भनेर बेसरमसम्म भनिसकेपछि यो कुरा फेरि म त्यो बेसरम भन्ने कुराले मलाई चित्त दुखेर भनेको होइन। मैले भन्न खोजेको चाहिँ नवीनजी वास्तवमा स्वतन्त्र पत्रकारिताको तर्फबाट तपाईँको हाइट जुन थियो नि अलिक खस्कियो कि, अब मित्रको हिसाबबाट मलाई चिन्ता लागेको चाहिँ हो, बुझ्नुभयो नि। अब तपाईँ के भन्नुहुन्छ ल जानुहोस्।
भनेपछि अहिले निना चन्द्र र प्रवेशजीको जो कुरा आइरहेछ नवीन सरको होइन?
हो, निना चन्द्र छिर्नु भनेको प्रवेश माटोमा छिर्नु हो भन्ने कुरा आइसक्यो
भनेपछि निना चन्द्र सर चाहिँ के त यता बिलाएको कम्युनिस्टमा आइदिनु पर्थ्यो?
होइन। निना चन्द्र त चाहिँ सुधार नेपालका अध्यक्ष, वास्तवमै समाजसेवी र जेन्युनली इमान्दार
आज भनिदिनुहोस् न त, निना चन्द्रले नगर हाँक्नुपर्छ कि पर्दैन? तपाईँ अब निना चन्द्रको शुभचिन्तक होइन, अब धरान भन्ने
होइन। तपाईँहरू प्रश्नको रूपमा प्रश्न वर्षाको वर्षाकै गर्ने कि हामीले सुरु गरेको जवाबको सुन्न धैर्यता गर्ने हो चाहिँ मनुजी?
अब निना चन्द्रको त्यति ठुलो फ्यान, त्यति चाहिँ भित्र बुझेको मान्छेले उहाँ नगर प्रमुखमा देख्न चाहनुहुन्छ कि चाहनुहुन्न सन्तोष लिम्बूज्यू?
अब मलाई बोल्न दिनुहोस् न, मलाई एकछिन त बोल्न दिनुहोस्। तपाईँ अब यो चाहिँ त्यो ऋषि धमलाकै स्टाइल तपाईँहरू सबै पत्रकारले कपी गर्न खोज्नुहुन्छ क्या, त्यो चाहिँ बडो तपाईँको मौलिकता प्रस्तुत गर्नु न। ड्याङ्की ड्याङ दिएको छ दिएको छ दिएको छ, चाहिँ ऊ गेस्टलाई न चाहिँ जवाब दिने चाहिँ न मौका दिएको छ।
भनिदिनुहोस् न त आज।
त्यो ऋषि धमलाको कुनै बेला त्यो स्टाइल ठिकै थियो, तपाईँहरू सबै त्यसको चाहिँ पछाडि नलाग्नु न।
धमलातिर नजानुहोस् न, यतैतिर आउनुहोस् क्या।
धमलाको हमला भन्दै त्यो दिएको छ दिएको छ दिएको छ दिएको छ। अब मैले बोल्दैछु त म निना चन्द्रजीको सन्दर्भमा, धैर्य गर्नु न पत्रकारज्यू, धैर्यताको कमी देख्छु आजभोलि तपाईँहरू पत्रकारमा। प्रश्न चाहिँ दिएको छ दिएको छ, अनि त्यहाँदेखि चाहिँ त्यसको जवाबै नसुन्ने, के जवाब आइरहेछ, कम्तीमा के जवाब आइरहेछ, कस्तो जवाब दिइरहेछ त विश्लेषण गरेर त्यो जवाब अनुसार चाहिँ प्रश्नलाई मोड्नु न। तपाईँहरू चाहिँ दिएको छ दिएको छ। त्यसो भएको कारणले तपाईँहरूलाई मैले सुझावको रूपमा त्यो ऋषि धमला वर्षा चाहिँ प्रश्न वर्षा नगर्नुहोस् त्यो भने। अब निना चन्द्र मैले धेरै अगाडि मेरो चिनजान त होइन, तर निना चन्द्र भनेको वास्तविक समाजसेवी हुन्। निना चन्द्र भनेको मन वचन र कर्मले यो समाजको लागि केही गरौँ भनेर सफल व्यवसायी हुन्। अब मलाई निना चन्द्रलाई जोडाउनका निमित्त महत्त्वपूर्ण भूमिका खेल्ने नवीनजी पनि यहीँ हुन्छ। उहाँले चाहिँ वास्तवमा सुधार नेपालमा एउटा रक्तदान कार्यक्रम थियो, त्योभन्दा अगाडि सामान्य भेट भएको थियो माथि ग्रिन टीमा, तर हाम्रो परिचय मात्र भएको थियो त्यतिखेर। तर वास्तवमा उहाँले गरेको कामहरू देख्नको लागि नवीनजीलाई विशेष धन्यवाद, तपाईँले इन्भाइटेसन दिनुभएको थियो। निना चन्द्र जतिको मान्छेले धरान चाहिँ हाँक्दाखेरि मैले धरान बन्छ भने नेपाली समाजलाई फरक ढङ्गबाट धरानलाई उदाहरणीय एउटा सहरको रूपमा नेतृत्व हुन्छ भन्ने मैले ठान्दछु एउटा मित्रको रूपमा। त्यसको मतलब फेरि अरू अरू अयोग्य छन् भन्ने कुरा होइन। जसले चाहिँ आकाङ्क्षा व्यक्त गरेका छन् उहाँहरू सबैलाई शुभकामना र निना चन्द्रजीलाई पनि मैले शुभकामना। तपाईँ श्रम संस्कृति पार्टीको तर्फबाट मेयरको सन्दर्भमा तपाईँकै सम्भावना ज्यादा छ भनेर मैले विशेष स्रोतबाट मैले सुनेको छु। तपाईँको चाहिँ त्यो विशेष स्रोतलेबाट मैले सुने मार्फत सत्य हो भने तपाईँ नै धरानको चाहिँ श्रम संस्कृति पार्टीको तर्फबाट भावी मेयर र श्रम संस्कृति पार्टीको क्रेज भएको कारणले गर्दाखेरि सम्भावित मेयर तपाईँलाई देख्न सकिन्छ भन्नेसम्म मैले बोलेँ।
भनेपछि निना चन्द्र मेयरमा उठ्यो भने तपाईँको पार्टीबाट उठ्दैन, यो कुरो बुझौँ हामी।
तपाईँ फेरि यो अति चाहिँ अर्को उल्टी पाल्टी कुरो नगर्नु न।
कुरो यो आयो नि त तपाईँको त। कस्तो उल्टी पाल्टी राजनीति हो कि तपाईँ पनि अब खासै तपाईँहरूको पार्टी त हराइसक्यो, माटोतिर आउने चेष्टा गर्दै हुनुहुन्छ कि?
म होइन, तपाईँले चाहिँ उल्टी पाल्टी कुरो गरेर यो सामाजिक सञ्जाललाई दूषित गर्ने हुनुभयो।
तपाईँको अब मिल्ने मिल्ने साथीहरू त माटोमा गइसक्यो भनेपछि तपाईँको पनि के रहेर अब बाँकी?
यस उल्टी पाल्टी ए नवीनजी भन्नु आएछ, मनुजी, मोहनजी, तपाईँलाई तपाईँको मिडियाले चाहिँ यो समाजमा प्रदूषण नछोडोस्, स्वच्छ समाज बनाउनका निमित्त तपाईँको मिडियाको भूमिका होस्।
पहिले पनि हिँड्नुभएकै हो।
होइन, सोसल मिडिया फोहोर पार्ने त तपाईँ हो नि एक नम्बरको धरानको त।
तपाईँलाई पीडा भयो कि क्या फेरि?
तपाईँ त अब त्यो एउटा फोहोर टिपेको पनि झरेर हर्क साम्पाङको कपी गरिहाल्नुहुन्छ होइन, सुधार बार चोरिहाल्नु।
तपाईँलाई पीडा भयो?
के
पीडा भयो भने मैले त मेरोलाई फिर्ता गर्छु है। नवीन, मैले हाम्रो मनुजीसँग कुरा गर्दै थिएँ।
तपाईँ सुन्नु, उहाँले भन्नुभएको चाहिँ जस्तो अब म अहिले निना चन्द्रजी उता गइसकेपछि माटोमा प्रवेश गरिसकेपछि हर्क साम्पाङलाई सोधेको प्रश्न र निना चन्द्रलाई सोधेको प्रश्न पनि सुन्नुभएकै होला।
मैले सुनेको छैन त्यो हिजो भर्खरको चाहिँ।
धेरै मान्छे चकित
त हिजोको कुरा त्यस्तो प्रतिक्रिया दुई चारजनाले दिए।
आएका छन्। विपक्षी
तपाईँलाई धेरै मजाले मन पराउने मान्छेहरू पनि रहेछन्, काङ्ग्रेसका साथीहरू, एमालेका साथीहरू होइन, उनीहरूले अब मलाई चिनेका साथीहरूले अब फेरि तपाईँको ऊबाट मेरो कुरा चाहिँ हेरेको हेरेको गर्छन् उनीहरूले क्या। त्यो भएको कारणले त्यो उनीहरूले मलाई नजिकको नवीनजीको नजिककै मान्छे हो कि क्या हो भन्ने तरिकाले सोधेको रहेछ बुझ्दा।
निना चन्द्र र हर्क साम्पाङको हिजोको इन्टरभ्यूहरू हेर्नु होला,
तपाईँले त्यो हेर्न मलाई सुझाउनु भएको छ होइन?
त्यो हेर्नेहरूले चाहिँ फेरि खुसी नै व्यक्त गरेका छन्। जो तपाईँको जस्तै चिन्ता राख्नेहरू पनि थिए, फोन पनि धेरैले गरे, तर त्यो इन्टरभ्यू हेरिसकेपछि उहाँले आफ्नो पत्रकारितामा रहिन्जेल चाहिँ पत्रकार भएरै सोद्धा रहेछन् भन्ने कुरा चाहिँ राख्नु भएको छ।
ल, त्यो तपाईँको हाइटबाट आएको छ भने, मैले त हेरेको छुइनँ त्यो इन्टरभ्यू होइन, त्यो हाइटबाट आएको छ भने तपाईँलाई त्यो तपाईँको आफ्नो
मनोजजीले भन्नु खोज्नु भएको चाहिँ नि ठ्याक्कै अब हर्क साम्पाङको टिममा निना जस्तो मान्छे जानुभयो, सुदन किराँती आउँदै हुनुहुन्छ, कुलमान घिसिङ, रेशमलाल चौधरी जस्ता व्यक्तिहरू आउने कुरा छन्। अब तपाईँ पनि के स्थान दियो भने चाहिँ नि अब राजनीतिमा त भागभन्डा नै हुँदो रहेछ, पदै ठुलो हुँदो रहेछ, ठ्याक्कै तपाईँलाई केमा दियो भने चाहिँ आउनुहुन्छ भन्ने कुरा हो क्या। यो पोजिटिभिटी तपाईँ खोलेरै भनिदिनु क्या आज,
होइन, मैले अहिले त्यो सोधेको छैन, मैले सोधेको छैन यो कुरा, सोचेको छैन, यो सोधेको होइन, सोचेको छैन यो कुरा होइन।
यो दिन्छु भन्नुहोस् त ल, अहिले हामी वार्ता गराइदिन्छौँ तपाईँको।
होइन, त्यो अहिले चाहिँ यसलाई हतारिने काम नगरौँ न। तपाईँ हतारिने काम गर्नुभयो क्या, हतारिने काम नगर्नुहोस्।
अब सर अब
यसलाई एउटा मैले शब्द तपाईँको मिडियामा भन्ने गरेको छु, let's see, wait and see.
Oak and see हो क्या सर, अब वेट एन्ड सी होइन, ओक एन्ड सी काम गर्ने बेला भयो क्या सर। वेट एन्ड सी भन्दा भन्दै बुढो भइसक्यो तपाईँको। यहाँ त यहाँ पहिला चाउरी पर्थेन, अब निधार पर्नु थाल्छ अलिक पछिदेखि होइन।
देखिसक्नुभयो
मेरो पर्थेन सर 10 वर्ष अगाडि यहाँ चाउरी, अहिले हाँस्दा पर्छ, अब यहाँ पर्न थाल्छ नि।
होइन? मेरो चाउरी देखिसक्नुभयो? अब मैले वेट एन्ड सी भन्ने त्यो टर्मिनोलोजीलाई नै सार लिएर, wait and see and let's see भन्ने कुरालाई सार लिएर अगाडि बढौँ। तपाईँहरूको मिडिया, तपाईँहरू हतार हुनुहुन्छ, किनभने तपाईँहरू एकदम हतारिएर नै आउनुभएको थियो। अब यसलाई let's close and wait and see, let's stop here.
तपाईँ यसपालि चुनावमा चाहिँ स्थानीय चुनाव अब यो दसैँ तिहार पछि लगत्तै हुने कुरो पनि सुनिन्छ होइन।
त्यो तपाईँकै स्रोतबाट मैले सुनेको थिएँ कुनै बेला।
अब घन्टी पार्टीलाई अब स्थानीय तहमा पनि प्रदेशमा पनि बहुमत र अप्पर हाउसमा पनि चाहिएको हुनाले त्यो छ। अब तपाईँ अब यता माटोमा पनि नआउने भएपछि पार्टीबाट चाहिँ केमा उठ्दै हुनुहुन्छ तपाईँ चाहिँ स्थानीय तहमा चाहिँ?
अहिले मेरो त्यस्तो चाहना छैन।
अब हर्क साम्पाङले कुनै बेला तपाईँ फेरि वडा अध्यक्षको हैसियत पनि छैन भन्नुभएको थियो
म कुनै बेला होइन, वडाको होइन, त्यो तपाईँले माथि उचाल्नुभयो मलाई, निकै माथि। तपाईँ पनि एउटा होइन, तपाईँले भनेको चाहिँ तपाईँले वडा अध्यक्ष भन्नुभयो नि, तपाईँ पनि त्यो तपाईँमा नातावादी चरित्र छ, बुझ्नुभयो नि।
हुन त, अहिले त वडामा पनि हार्नुहुन्छ तपाईँ
तपाईँको प्रिय मित्र भनेर मलाई वडा अध्यक्षमा पुर्याउने त्यति माथि तपाईँको यो नाता मलाई उहाँले भन्नुभयो थियो तपाईँको वडा सदस्य पनि तपाईँ फिट हुन्न।
हो त। हर्क साम्पाङले ए सदस्य भन्नुभएको थियो, अध्यक्ष एक
अन्त कता तपाईँ नातावादी कुरा गर्नु पुग्नु भएको? तपाईँ आएर म क्लोज फ्रेन्ड भन्दै त्यति वडा अध्यक्षमा पुर्याइदिने मलाई सुहाउँछ यो कुरा? सत्यवादी हुनुहोस्, नातावादी, कृपावादी चाहिँ फ्रेन्ड वादी, फेभरेट फ्रेन्ड्सको कुरा पक्षमा नलाग्नुहोस्। तपाईँलाई यो अनुरोध
यसो पनि भन्छ क्या सर, अर्को एउटा नेगेटिभ भन्छ नि, एउटा पोजिटिभ हुन्छ क्या। नेगेटिभ हुन पनि जरुरी छैन, पोजिटिभ हुन पनि जरुरी छैन, रियलिस्टिक हुन जरुरी छ नि त। अहिलेको यथार्थ चाहिँ के हो भने तपाईँ वडा अध्यक्ष चाहिँ माटोबाट उठ्नुभयो भने चाहिँ जित्नुहुन्छ, तारा चुनाव चिन्ह प्रचण्डकै पार्टीबाट उठ्नुभयो भने चाहिँ तपाईँ वडा अध्यक्ष पनि हार्नुहुन्छ, यो त यथार्थ हो नि त। तपाईँलाई स्वीकार्न गाह्रो भए मात्रै हो।
होइन, कतिपय कुरो त मान्छे हो, स्वीकार्न गाह्रो पनि त हुनसक्छ। मानवीय भावना भएको कुरा त्यो उसको अगाडि उसलाई गाह्रो भएको छ भने त्यो प्रश्न किन सोधिरहने?
लु नि त, तपाईँ वडा अध्यक्ष यसपालि ताराबाट उठेर देखाउनुहोस् न त, अनि जितेर देखाउनुहोस्।
होइन, उसलाई त्यो होइन, उसलाई गाह्रो छ, उसलाई गाह्रो भएको छ। सन्तोष लिम्बू भनेको त ढुङ्गा त होइन। सन्तोष लिम्बू भनेको त तपाईँले तानेर लगेको माटो, माटोमा जानुहोस् भनेर माटो त होइन। ऊ त चाहिँ एउटा केही भावना भएको मान्छे हो।
मुटुमा हिम्मत भएको मान्छे हो
होइन, मुटुमा हिम्मत न, त्यो मान्छेको हिम्मत पनि कतिपय अवस्थामा होइन, कम्युनिस्टलाई टुट्छन्, के गर्छन् कसो गर्छन् त्यो कुरा छोडिदिनु।
यी टुटिसक्नु भयो। अब कम्युनिस्ट पनि टुट्न त टुट्छ है। नारायण गोपालको गीत छ नि, केही मिठो बात गर भरे फेरि एकान्तमा रुनु त छँदैछ भन्छ नि, त्यस्तै हो।
तर सुन, तर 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 सुन्नुहोस् न, तर कुरालाई तपाईँले स्वीकार्नुहोस्।
तपाईँ रुनुहुन्छ कि रुनुहुन्न सर? कहिलेकाहीँ रुनुहुन्छ?
मान्छे हो, कतिपय अवस्थामा रुने, कतिपयमा हाँस्दाखेरि मान्छेको स्वास्थ्य राम्रो हुन्छ, थाहा छ नि तपाईँलाई।
कतिपटक रुनु भएको छ लाइफमा?
लाइफमा मैले स्वास्थ्य राम्रो बनाउनका निमित्त कुनै बेला रुन पनि कुनै ठाउँ गएको थिएँ,
ओसोमा?
हुनसक्छ। अब त्यो ओसो नखोलौँ, तपाईँ पनि ओसोको चाहिँ अनुयायी हो। त्यसो भएको कारणले मैले के कुरा जोड्न खोजेको थिएँ भने सीके राउत ओसोको लाइनमा छन्। सीके
तपाईँ ओसो फेरि अहिले सीके राउतको फ्यान हुनुभएको छ, प्रत्येकै इन्टरभ्यू हेर्नुहुन्छ
राउतको मलाई एउटा कुरा मन परेको छ। सीके राउत भनेको आफैमा बौद्धिक मान्छे हुन्, अर्को कुरा त्यागी मान्छे पनि हुन्। मलाई बौद्धिकता भन्दा पनि उहाँको त्याग मन परेको छ, किनभने उनीले उप प्रधानमन्त्री तथा कुनै चाहिँ विभागीय line ministry he can utilized, he could utilize है, he could have utilize है, त्यो हो। तर सेक्रिफाइस उनले चाहिँ त्याग गरौँ। उनले त अर्को आफ्नो सेकेन्ड चाहिँ उत्तराधिकारीहरूलाई मन्तव्य चाहिँ मन्त्रालयमा पठाएको हो नि त।
तपाईँको।
त्यसो भएको कारणले यहाँ सुन्नुहोस्,
आज कुरा सुन्दा त के सुन्ने, तपाईँ आश्रममा गएर बस्नुहुने रहेछ।
होइन, अब सुन्नुहोस्, अब सन्तोष लिम्बू अबको चाहिँ स्थानीय चुनावमा सीके राउतको लाइन पनि जान सक्छ। हिजो अस्ति मात्र सीके राउतले के गठन गरेर चाहिँ बोलेका छन् भने अब म संसदीय राजनीतिबाट सन्यास लिन्छु, तर म राजनीतिबाट लिन्न भनेको छ नि। त्यो त बुझ्नु भएको छ र तपाईँ जतिको पत्रकारले, कि तपाईँ त नाटक गर्नुहुन्छ नबुझेको है फेरि, किनभने तपाईँलाई प्रश्न सोध्नु छ, प्रश्न सोध्नु छ नि त तपाईँलाई मात्र नै, तपाईँलाई पनि, किनभने तपाईँ पनि घरिघरि त्यो बुझे
मनु सर प्लिज तपाईँकै हो,
बुझी बुझी पनि बुझ पचाउने टाइपको छ नि तपाईँको पनि,
हो र
मनु सर दिनु न।
तपाईँ मनुजीको पनि त्यो छ। त्यसो भएको कारणले मेरो चाहिँ भूमिका संसदीय राजनीति त्यागेको सीके राउतले
उहाँले चिनी चाहिँदैन भनेको ऊ जेरी पोलेर हैरान पार्नुभयो क्या।
जेरी पोलेर होइन हौ,
जेरीलाई के भन्थ्यो गाउँतिर चाहिँ? जुलफी क्या,
जुलफी
जुलफी पोलेर हुन्छ,
हत्तै पाऱ्यो क्या।
ठिक छ। त्यसो भएको कारणले मेरो भूमिका यहाँ सुन्नु, तपाईँहरूले नै मलाई यो जेरी पकाउन बाध्य बनाउनु भयो।
सिधा एन्सरै आएन क्या। तपाईँ स्थानीय तहमा वडा अध्यक्षमा हार्छु भनेर उठ्नुहुन्न तपाईँ पार्टीमा।
सुन्नुहोस्, मेरो भूमिका संसदीय राजनीति त्यागेका सीके राउतको पनि हुन सक्ने भयो।
पहिलो कुरा तपाईँलाई पार्टीले टिकट पनि दिँदैन।
मेरो भूमिका नेपाली कम्युनिस्ट पार्टीमा
यसो भन्छन् क्या, तपाईँ बेलुका मासु बिना भातै खानुहुन्न, के को तपाईँ सीके राउत भन्नुहुन्छ हौ? त्यहाँ त थुप्रै आचरण आहार विहारको कुराहरू हुन्छ सर, तपाईँ मासु बिना भातै खानुहुन्न।
त्यो तपाईँ घरिघरि यो वेटलेस
हो नि, त्यो हो त यार।
प्रश्नहरू उठाउनुहुन्छ हौ। तपाईँले छानबिन गर्नु न, म मासु बिना भात कुनै बेला 5-6 वर्ष मासु बिना म सन्यास लिएर हिँडेको मान्छे भनेर रिसर्च गर्नु न तपाईँले।
फेरि खान थाल्नुभयो अहिले।
तपाईँको यो चाहिँ बेसलेस, तपाईँको मिडिया खपतको लागि त भनेर नभनौँ भन्छु, तपाईँको यही कुरा आउँछ क्या।
बेसलेस होइन तपाईँ अस्ति तल हामी एक ठाउँमा हाम्रो राम्रो बसाइ भएको थियो सन्त सरसँग, अनि त्यहाँनिर नि कुरा भएको थियो कि सर म त मासु देखेपछि त कन्ट्रोलै हुँदिनँ भन्नुभयो होइन तपाईँले, बिर्सिनु भयो क्या? तपाईँ त खानुहुन्न, उता
होइन, म खान्छु नि, के खानु?
लिकर आइटम त खानुहुन्न नि त, हामी चाहिँ खान्छौँ।
ए त्यो चाहिँ तपाईँलाई थाहा छ, तपाईँले त्यो चाहिँ रिसर्च स्टाइलले नै तपाईँले छानबिन गर्नुभयो क्या हो?
अनि तपाईँले त्यहाँ भन्नुभएको थियो
त्यसरी छानबिन गर्नु न अरू कुरा पनि।
त्यो हो नि त, मासु बिना भात, मासु देखेपछि त कन्ट्रोलै हुँदैन।
कसरी बेलुकी चाहिँ मासु बिना हो तपाईँले धेरै खान्छ भन्ने तपाईँको आशय होला, त्यो
त्यो हो।
आशय होला।
यस्तो मान्छे
तर त्यस्तो तरिकाले त्यो आशय हो भने त्यो प्याटै मासु बिना भातै खानुहुन्न भन्ने तरिकाबाट तपाईँले प्रयोग गर्ने भ्रम छर्दिने तपाईँले।
यस्तो भ्रम होइन नि,
म मासु खान्छु तर मासु खाने कुरामा
कन्ट्रोल हुँदैन तपाईँको।
होइन, म लिक्विडको चाहिँ त्यो आइटम नखाने भएको कारणले अलिकति तुलनात्मक रूपमा फेरि केजी केजी खाने त होइन नि त म।
अनि राति भात मासु बिना भात नखाने त होइन नि त म। तपाईँले के भ्रम छरिदिनु भएको थियो? ठिक छ, तपाईँको आशय बुझेँ मैले, अलिक धेरै खान्छ यो मान्छेले भन्ने भने हो तपाईँले, त्यो ठिक छ। तर तपाईँहरूले यस्ता कुराहरू सिके राउतका कुरा उठाउँदाखेरि मैले सिके राउतको सन्दर्भमा त्यो कुरा पो मनपर्छ त। मलाई हर्क साम्पाङको चाहिँ सुकुम्बासीहरूको सन्दर्भमा उठाएको अहिलेको जायज क्रेजवाला प्रतिपक्ष भूमिका खेलेको छ भनेर मैले के त
तपाईँ यसो गर्नु त, 3 बजे हर्क साम्पाङको पार्टीको 3 बजे श्रम संस्कृति पार्टीको चाहिँ भान्चोकमा कार्यक्रम छ, रेगुलर नियमित हुन्छ। हिजो मात्रै चिन्डे डाँडामा कार्यक्रम भएको कारणले उहाँहरू त्यहाँ भ्याउनु भएन, हिजो तपाईँहरूको पनि थियो। हर्क साम्पाङको जो पार्टीले गर्दै गरेको भान्चोकमा गर्दै गरेको कार्यक्रममा आएर तपाईँले आएर त्यहाँ उभिदिनुहुन्छ त? आज आएर समर्थन गर्नुहुन्छ त? त्यसो भए आउनुहुन्छ?
किन हुँदैन, किन हुँदैन, किन गर्दिनँ? त्यो आवश्यक पऱ्यो भने गर्छु नि, किन पर्ने?
भरे आउनुहुन्छ?
तर तपाईँहरूले नै चाहिँ सन्तोष माटोमा आयो भनेर प्रचार गरिदिने तपाईँहरू नै हुन्छ। अब फेरि होइन, तपाईँहरू गर्नुहुन्छ।
त्यो कसरी हामी गर्छौँ?
म त्यहाँ पुगेँ मात्र भने नि, पुगेँ मात्र भने पुगौँला, ठुलो कुरा छैन, किनभने यो सकारात्मक भूमि
तपाईँ होइन, मनु सर र म गर्दैनौँ, ल दुई भाइ हामी गर्दैनौँ।
हामी गर्दैनौँ।
तपाईँ आएर उभिदिनु अथवा बोल्नु पनि, तपाईँले स्पष्ट आफ्नो धारणा राख्नु कि म समर्थनको लागि मात्रै आएको भनिदिनु, तपाईँलाई केही पनि हुँदैन। त्यो बोल्ने वातावरण पनि हामी नै बनाइदिन्छौँ।
होइन, त्यो तपाईँहरूले बनाउनु पर्दैन, थाहा छ मलाई, थाहा छ, म त्यहाँ पुगेँ भने नि।
तपाईँ आएर बोल्नु, तपाईँको धारणा राख्नु न, बाइट नदिनु, पत्रकारलाई बाइट नदिनु, भाषण गर्नु, हिँड्नु गर्नुहुन्छ भरे?
होइन, त्यो ठुलो कुरै होइन नि।
ल आउनु नि त त्यसो भए।
होइन, तपाईँहरूले नै बोलाएर गएको भन्ने चाहिँ नबनाउ न, म भोलि पर्सि जाउँला न।
हामी त के कहिले आउनुहुन्छ?
होइन, त्यो त कुरो कुनै बेला म गएर बोल्छु, त्यो ठुलो कुरा होइन। म आफै 16-17 पल्ट तपाईँले अघि आरोप पनि लगाइसक्नु भएको छ।
पार्टीले शहीद बनाइदिन्छ होला फेरि आउनु।
म कुनै शहीद होइन, शहीद होइन क्या, शहीददेखि माथि अर्को के हुनुपर्छ जायज कुरामा?
के हो
शहीददेखि अर्को शब्द के होला त त्योभन्दा धेरै सेक्रिफाइस हुने, अर्थात् बलिदानी हुने, कुर्बानी हुने के होला त?
भोलि जाने
त्यही शब्द प्रयोग गर्नुहोस्। त्यो हुन तयार छु
भरे आउनुहुन्छ।
म, कुनै बेला आउँछु, किनभने त्यो एजेन्डा म 16-17 पल्ट चाहिँ पाइप बोक्न हिँडेको मान्छे, श्रमदान अभियानमाथि श्रम संस्कृति पार्क संरक्षण गर्न हिँडेको मान्छे, वृक्षारोपण गर्न हिँडेको मान्छे, बेसार फ्याक्ट्रीको साबुन फ्याक्ट्रीमा गिटी कुटेको मान्छे, कुनै आइतबार पर्खिनुपर्छ जायज माग। जायज मैले श्रम संस्कृति पार्टीको मात्र होइन, त्यो राप्रपाले नै गरेको जायज माग गरेको कार्यक्रमहरूमा म उपस्थित भएर बोल्छु, मेरो धारणा राख्छु। तर देश र जनतालाई एड्रेस हुने टाइपको हुनु पर्यो होला। म अलिकति केही कुरामा मेरा कमी कमजोरीहरू होला नि, त्यसो हो भन्दैमा तपाईँहरूले चाहिँ तपाईँहरूलाई जे मन लाग्यो त्यही गरिदिने, अहिले गएर त्यहाँ पर गएर बोलिदिनुहोस् भनिदिने।
सन्तोष सर, अब तपाईँले यो अहिले जुन हर्क साम्पाङको चाहिँ सुकुम्बासीको आवाज राम्रो छ भनिराख्नु भएको छ नि, तर केही मान्छेले त अराजक सुकुम्बासी भड्कायो उच्कायो भन्छ नि त तपाईँलाई।
मैले फेरि तपाईँलाई भ्रम नपरोस् है, तपाईँलाई स्पष्ट भ्रम नपरोस् होइन, स्पष्ट भ्रम म त्यो तपाईँको प्रश्नको उत्तरमा आउँछु म, एकछिन धैर्य गर्नुहोस्।
हर्क साम्पाङले सुकुम्बासी उचाले हो?
तपाईँलाई भ्रम के नपरोस् भने नि, मैले हर्क साम्पाङको सन्दर्भमा तपाईँले मधेसको छोरी 25 वर्षीय जेन्जीलाई उपसभामुख बनाउनमा तपाईँको सबैभन्दा ठुलो महत्त्वपूर्ण भूमिका छ चाहिँ माननीयज्यू भनेर मैले मिडियामा बोल्ने मान्छे है म। अर्को कुरा, तपाईँले जुन तरिकाले चाहिँ खुल्ला सिमानाहरू छ त्यसमा चाहिँ अब त्यहाँ तार चाहिँ त्यसमा बार लाउनुपर्छ, नेपाललाई सुरक्षित बनाउनुपर्छ भने हर्क साम्पाङको मुद्दालाई मैले मेरो मुद्दा ठानेको मान्छे है म। समावेशीको मुद्दालाई त मैले ठानी नै हाल्छु, किनभने त्यो मैले अगालेको पार्टीको मुद्दा भइहाल्यो। सीमामा खुल्ला सीमालाई अन्त्य गर्दै त्यसलाई व्यवस्थित गरेर जानुपर्छ। नेपाल र इन्डियाको खुल्ला सिमाना चिनसँग पनि कतिपय थोर बहुत ठाउँमा होला, त्यो चाहिँ एड्रेस गर्नुपर्छ भनेर हर्क साम्पाङले जेन्युन माग उठाएको छ, त्यो कुरामा म समर्थन गर्ने मान्छे हो। अर्को कुरा एमसिसी लगायत एसपिपी, यो चाहिँ राष्ट्रियताको इस्युमा and road and belt initiative BRI भन्छ, त्यो चाइनाको चाहिँ उसले सिल्क रोडको रूपमा विश्वव्यापी रूपमा फैलिनको रूपमा उसले आफ्नो एउटा रणनीति फिट गरेको छ, BRI road belt and road initiative, अनि एमसिसी मिलेनियम च्यालेन्ज कोअपरेसन होइन, अर्को एसपिपीको कुरा छ। यो सन्दर्भमा सन्तुलित ढङ्गबाट जानुपर्छ भनेर हर्क साम्पाङले उठाएको कुराहरूमा साँच्चीकै एउटा बुझेर, साँच्चीकै त्यसलाई चाहिँ अध्ययन गरेर म समर्थन गर्ने मान्छेमा पर्छु। होला उहाँको कतिपय कुरामा मैले चाहिँ कोअपरेसन, कोअर्डिनेसन एन्ड डिप्लोमेसी यो कुरामा चाहिँ उहाँको समन्वय सहकार्य र चाहिँ कुटनीति चाहिँ कम छ भनेर मैले बोलेको छु, मेरो रिजर्भेसन त त्यतातिर। तर हर्क साम्पाङलाई कुनै बेला मैले राजनीतिक मृत्यु हुनुपर्छ भन्दाखेरि मैले मेरो पार्टीका उम्मेदवारले जित्नुपर्छ भनेर विपक्षीहरूको मनोबल गिराउन बोलेको थिएँ, सत्य थिएन त्यो।
मैले कतिपय अवस्थामा मेरो रणनीतिक रूपमा मैले विपक्षीहरूलाई कमजोर बनाउन बोल्न सक्ने भयो नि त, त्यो मेरो ट्याक्टिस होला नि त, त्यो मेरो स्ट्राटेजी थियो होला क्या। तर बाँकी कुराहरूमा हर्क साम्पाङले गरेका धेरै कुराहरूमा म 16 पल्ट चाहिँ मेरो यो नगरकोट समाज यहाँनिर चाहिँ 56 पल्ट श्रमदान भइसकेको छ। यो श्रमदानबाटै हामीले यो गिटी, यो ढुङ्गाहरू बटुलेको, यो हामीले श्रमदानबाटै यहाँनिर तारजालीहरू लगाएका छौँ। तपाईँले जेसुकै भन्नुहोस्, कपी गर्यो भन्नुहोस्, अनुकरण गर्यो भन्नुहोस्, तर मेरो बस्ती बनाउनका निमित्त, मेरो चाहिँ नगरकोट समाजलाई एउटा फरक नमुना बस्ती बनाउनका निमित्त मैले हर्क साम्पाङको जस्तै श्रमदान अभियान चलाएको हो क्या। तर हर्क साम्पाङलाई म श्रमपिता मान्दिनँ, किन? त्योभन्दा अगाडिदेखि नेकपा माओवादी केन्द्र पञ्चायतकालदेखि मानवको चाहिँ जब सभ्यता सुरुवात भएदेखि नै यस्ता चाहिँ श्रमदानहरू भइरहेको छ नि त।
फेरि उत्तर बाङ्ग्यो क्या सन्तोषजी? मैले सोधेँ अहिले सुकुम्बासीको
अनि त्यो भएको कारण अब म त्यहाँ आएँ त, त्यहाँ आएँ नि त, अब त्यहाँ आएँ मैले त्यसो भएको कारणले गर्दा उत्तर भाङ्गेको होइन, फेरि जेरी पकाएँ उहाँको शब्दमा होइन, त्यही हो नि त तपाईँको शब्दमा। तर अब आएँ, यी कुराहरू मैले सपोर्ट गरेको मान्छे सुकुम्बासीहरूको सन्दर्भमा हर्क साम्पाङले कतिपयले चाहिँ यो सुकुम्बासीकोमा डोजर लाउने यही हर्के हो भनेर चाहिँ पोस्ट गरेको छ नि त, गरेको छ त। कतिपय अवस्थामा चाहिँ अहिले त्यो एआई प्रयोग गरेर चाहिँ अति अश्लील, अति अमानवीय, अति निकृष्ट तरिकाले हर्क साम्पाङलाई ट्रोल बनाइरहेछन् होइन। त्यो ट्रोल बनाउनेहरू विरुद्धकोलाई चाहिँ मैले तपाईँहरूले जायज गर्दै हुनुहुन्न भन्ने मेरो कुरा हो होइन। अहिले हर्क साम्पाङले उठाएका जायज मागहरू छन्, त्यसमा सबैभन्दा सशक्त ढङ्गले काङ्ग्रेसका चाहिँ भीष्मराज आङदेम्बे अहिले सचेत चाहिँ संसदीय दलका नेता छन्। त्यसै गरी चाहिँ एमालेका चाहिँ रामबहादुर थापा बादल, त्यसै गरी चाहिँ नेपाली कम्युनिस्ट पार्टीका प्रचण्ड, त्यसै गरी चाहिँ यता राप्रपाका चाहिँ ज्ञानेन्द्र बहादुर साई, यी सबैको आवाजभन्दा हर्क साम्पाङको आवाज अहिले बुलन्द भएको छ। उहाँले बोलेको कुरा बुलन्द भएको कुरा सत्य हो। त्यसो भएको कारणले जायज ठाउँमा, जायज चाहिँ अवस्थामा, सही ठाउँमा, सही अवस्थामा हर्क साम्पाङले आवाज बुलन्द गरेको कुरामा त चाहिँ हामीले सपोर्ट गरेका छौँ, समर्थन गरेका छौँ। मैले त मिडिया मार्फत बोलेकै छु, उहाँको मिडिया मार्फत।
अहिले के त सुकुम्बासी भड्काएको हो कि
त्यसो भएको कारणले उहाँले उठाएको कुरा जायज छ, उहाँले उठाएको माग जायज छ र उहाँले उठाएका मागहरूलाई हामीले बुलन्द गरेर उहाँ एक यहाँको चाहिँ माननीय सांसद पनि हुनुहुन्छ, त्यो कुरालाई हामीले मन वचन र कर्मले साथ दिन्छौँ। त्यसको मतलब हामी माटोमा छिरेको चाहिँ होइन है। फेरि तपाईँहरूको त्यस्तो बुझाइ हुन्छ। फेरि हामीले मुद्दाको सीमाको मुद्दा
यति मन परिसकेपछि, यति गरिसकेपछि माटो चाहिँ किन मन नपरेको त?
अब हेर्नु न, अब त्यही भन्नुहुन्छ भनेर यो भन्दै थिएँ क्या, त्यही भन्नुहुन्छ भनेर म यो भन्दै तपाईँहरू मिडियाको चाहिँ मैले त्यो प्रश्न सोध्ने शैली त मलाई थाहा भइसकेको छ नि त। किनभने सुन्नुहोस्, अब अर्को कुरा मैले के भने तपाईँले सीमाको कुरा हर्क साम्पाङको जायज छ, श्रम संस्कृति पार्टीको जायज छ, समावेशीको मुद्दामा स्थापित गरेर रवि ठाकुर बहिनीलाई चाहिँ माननीय उपसभामुख, सम्मानीय उपसभामुख बनाइसक्नुभयो भने मैले एसपिपी एमसिसीको सन्दर्भमा पनि बोलेँ, बिआरआईको सन्दर्भमा पनि बोलेँ मैले भने तपाईँले यो सुकुम्बासीको मुद्दाको सवाल ठिक छ, तपाईँ त्यही वेबाट अगाडि बढ्दै हुन्छ, यो उठायो भन्दैमा तपाईँ यति साह्रो त उहाँले त अगर माला लगाइदिनु पनि तयार हुन्छ र भन्नसम्म भ्याउनु भयो उहाँले त, त्यो भन्न भ्याउन तयार हो कि होइन भन्नु न।
होइन तपाईँ
उहाँ यस्तो के पद नपाएर हो खुट्टा उचालेर बसिराख्नु भएको छ जानुलाई चाहिँ कि अब केमा दिने भन्ने कुरा हो कि, त्यति हो कुरो,
ए तपाईँलाई लागेको कुरा बताइदिनु भयो।
भनेपछि
त्यही हो।
सर असली सर्वहाराको नेता त हर्क साम्पाङ रहेछ नि त, होइन त?
अब मैले यो कतिपल्ट भने तपाईँको मिडियामा बोलिसकेको छु, उहाँ असली सर्वहाराको नेता हो पनि होइन पनि, उहाँ कम्युनिस्ट हो पनि होइन पनि।
कस्तो यो दोभाषे कुरा गर्नुहुन्छ तपाईँ?
त्यो त सुन्नु न, धैर्य गर्नु न, किन हो भने यो सन्तोषले यस्तो कुरा किन गर्यो भनेर सुन्न, सुन, किन धैर्य गर्नु न, सुन्न, तपाईँ धैर्य नगरे सुन्न।
किन हो किन होइन?
हो, हर्क साम्पाङ असली कम्युनिस्ट हुन्, हो हर्क साम्पाङ असली कम्युनिस्ट होइनन् भनेर मित्र मिडिया साथीहरूको कसैले चाहिँ मेरो बोली सुनेको छ भने त्यहाँ गएर सुन्न पनि तपाईँलाई अनुरोध गर्छु। कुनै बेला यो बोलिसकेको कुरा मैले
आज भनिदिनु नि त
आज भनिदिनुहोस् न त,
फेरि पनि भनिदिनु पर्यो।
उहाँलाई, भनिदिनु न, सुन्नु भएको छैन।
कम्युनिस्ट किन हो, असली कम्युनिस्ट किन हो, असली कम्युनिस्ट किन होइन?
हर्क साम्पाङ असली कम्युनिस्ट होइनन्, हर्क साम्पाङ असली कम्युनिस्ट पनि हो। कसैले यो कुरा बोलेको थियो अहिलेसम्म?
किन हो किन होइन?
अब त भने त धैर्य गर्नु न। पहिलो कुरा तपाईँलाई हाम्रो मिडिया थुम्की मिडियामा मैले बोलिसकेको छु, त्यो खोजेर सुन्न अनुरोध गर्छु।
आज मलाई भनिदिनुहोस् न।
तपाईँलाई धैर्यता छैन तपाईँको, म यही भन्छु अब, किन तपाईँलाई त धैर्यता छैन नि त। तपाईँहरूको मिडियाको ट्रेन्ड भनेको धैर्यता कम हुने हो क्या, तर त्यसमा तपाईँ एकजना पर्नुहुन्छ फेरि।
भदौमा मकै पाकेन भने त सर धैर्यता गर्नु मिलेन नि त, वैशाखमा छर्ने हो होइन, भदौमा पाक्नुपर्छ क्या, मिल्छ नि सर।
त्यो तपाईँको प्रसङ्ग यहाँ मिल्दैन।
त्यो धैर्यता भन्दैमा
तपाईँले मिलाउने, तपाईँले मिल्छ भन्नुभयो, यो कारणले मिल्छ भन्नुभयो होला, म मिल्दैन भन्छु, यो कारणले मिल्दैन भन्छु नि त।
प्रचण्डबाट मकै फल्दैन भने त थाहा भइसक्यो।
वस्तुको यथार्थ के हो? रियालिजममा तपाईँ विश्वास गर्ने मान्छे होइन, यथार्थको कुरा हो नि त।
त्यो त यथार्थमा मात्रै गर्छु म। तपाईँहरू त्यसलाई वैज्ञानिक के तथ्य के भन्नुहुन्छ, म चाहिँ रियलिस्टिक भन्छु क्या त्यसलाई।
अनि वैज्ञानिक तथ्य हामीले भनौँला। अब उहाँको कुरामा आएँ म, उहाँलाई धेरै नरुवाउँ, धैर्यताशाली मान्छे त होइन उहाँ, त्यो धेरै नरुवाउँ उहाँलाई। हर्क साम्पाङ कम्युनिस्ट हुन्। हर्क साम्पाङ कम्युनिस्ट किन हुन् भने कम्युनिस्टहरूको विचारधारा, कम्युनिस्टहरू वास्तवमा चाहिँ सरल र जनताको चाहिँ जनजीविकाका कामहरूमा डे टु डेमा गएर आफै खट्ने, सरल आफै खट्ने। उहाँ मेयर भएर आफै ढुङ्गा बोक्नुभयो, मेयर गएर आफै चाहिँ पाइप तान्नुभयो, मेयर भएर आफै वृक्षारोपण गर्नुभयो, मेयर भएर आफै चाहिँ हरेक चाहिँ जनजीविका काम गर्नुभयो। यस अर्थमा उनी कम्युनिस्ट हुन्, यस अर्थमा उनी कम्युनिस्ट हुन्। तर उहाँको विचारधाराको हिसाबबाट बुझ्नु त म कम्युनिस्ट हुँ भन्नुभएको छ उहाँले। हर्कवाद त्यो त मैले स्वीकारेको छैन। हर्कवाद त्यो विकासै नभएको कुरालाई म हर्कवाद, हर्कपद भनौँ न हौ भन्ने मेरो त राय हो नि त। हर्कपद भयो भने ठिक छ, हर्कवाद भन्नु चाहिँ हर्कवाद कम्युनिस्टवाद हो त, कम्युनिजम हो। कसरी कम्युनिस्ट हो त उहाँ? यो कुरा तपाईँहरू जति जतिको पत्रकारले ख्याल गर्नुहोस् क्या मनुजी।
भनेपछि माओवाद र मार्क्सवाद मात्रै कम्युनिजम
मार्क्सवाद, माओवाद, लेनिनवाद, अब यहाँ नेपालको सन्दर्भमा प्रचण्ड पद, अब उता चाहिँ
के? ती बात चाहिँ व्यक्तिवाद थिएन?
जब
क्युबाको सन्दर्भमा हो भने, क्युबाको सन्दर्भमा भने कास्ट्रोवाद होइन, त्यहाँनिर अर्को चाहिँ आयो त्यो चे गवारावाद होइन, चिनको उता चाहिँ चिनको माओवाद, देङ सियाओपिङको छ उसको वाद, त्यसपछि आयो अहिले सी जिनपिङवाद होला होइन। अब तपाईँले भने जब आयो नौलो जनवाद भनेर यता हाम्रो चाहिँ सिपी मैनालीहरूले भन्छन्।
सामाजिक लोकतान्त्रिक पनि भन्छ अहिले।
सामाजिक लोकतान्त्रिकवाद भनेको चाहिँ अब अहिले सिके राउतहरूले भन्लान्, सामाजिक चाहिँ सामुदायिक लोकतन्त्रवाद भन्छन् कतिपयले। यी कुराहरू हुन्, तर यी कुरामा कहाँ परे त चाहिँ हर्क साम्पाङ कहाँ छन् त? कहीँ छैनन्। त्यसले गर्दा उहाँ कम्युनिस्टै होइनन् क्या। तर काम गर्ने स्टाइल त कम्युनिस्टको स्टाइल छ नि त, भने नि त। स्टाइल मात्रै भएर हुँदैन, विचारधाराले गाइडेड हुनुपर्छ क्या मनुजी।
तपाईँहरूले चित्रमा घोडा पाल्नुभयो, उहाँले चाहिँ तबेलामै घोडा पाल्नुभयो क्या होइन। तपाईँहरूले चाहिँ चित्रमा,
त्यो तपाईँलाई त्यस्तो लागेको, तपाईँ पत्रकारलाई त्यस्तो लाग्यो, तपाईँलाई कुनै
उहाँ चाहिँ प्र्याक्टिकल गरेर देखाउनु भयो नि त। तबेलामा घोडा पाल्नु र गोठमा घोडा भैँसी पाल्नु र चित्रमा भैँसी पाल्नु त फरक कुरा हो नि त।
त्यो तपाईँलाई त्यस्तो लागेको, त्यसलाई युटर्न गरिदिनु त, त्यसलाई तपाईँले बोलेकोलाई युटर्न गरिदिनु त, हामी चाहिँ त्यो हो क्या, बुझ्नुभयो? त्यो तपाईँले चित्र र तबेला के के त्यो चित्र चाहिँ
गाउँतिर के भन्छन् भने नि सर, कुराले चिउरा भिज्दैन क्या, कि दही चाहिन्छ कि पानी चाहिन्छ। कुराले तपाईँहरूले दही भिजाउनु भयो क्या, खोज्दा भिजेन,
होइन, हामीले दहीले नै चिउरा भिजाएको जस्तो लाग्छ, तर तपाईँले त्यसलाई कुराले भिजाए जस्तो लाग्छ। त्यो तपाईँले चाहिँ तपाईँ पनि पृष्ठभूमि चाहिँ कम्युनिस्टै हो कि जस्तो लाग्न थालिरहेछ। बेला बेला त राइट कुरा पो गर्नुहुन्छ तपाईँ पनि,
कुराले चिउरा भिज्दैन।
बेला बेला राइट कुरा गर्नु तपाईँले त्यो
म त यस्तो के सर, एउटा मात्रै खुट्टाले हिँड्न सकिन्छ त, दुइटै खुट्टा हिँड्नुपर्छ नि, न लेफ्ट न राइट क्या, दुवै।
तपाईँ सार सङ्ग्रहवादी रहेछ मान्छे
म चाहिँ होलिस्टिक एप्रोच मान्छु,
होइन, त कलेक्टिभ एप्रोच चाहिँ मान्नुहुन्छ तपाईँ।
समग्रवाद मान्छु क्या म चाहिँ।
सार सङ्ग्रहवादी क्या तपाईँ।
एउटा मात्रै आँखाले हेर्छु, एउटा मात्रै हात चलाउँछु,
सार सङ्ग्रहवादी भनेको नि राम्रो राम्रो कुरा चाहिँ त्यो राजाको पनि ल्याइदिने क्या।
त्यो लिँदा के हुन्छ?
राजाको हुँदा हुँदा भोलि गएर चाहिँ केशवजङ रायमाझी जस्तो राजावादी नै भइदिने क्या।
त्यस्तो त भइँदैन सर। म बात समातेर बस्दिनँ सर, बात समयअनुसार चेन्ज हुन्छ नि,
होइन, तपाईँको त्यो दिगोपन हुँदैन त्यसो गर्दा।
त्यस्तो होइन। त्यो समातेर बस्ने मान्छेले नि, समातेर बस्ने मान्छेले के
तपाईँ सुन्नुहोस्, तपाईँ काठमाडौँ जाँदै हुनुहुन्छ, तपाईँ काठमाडौँ जाँदै हुन्छ नि
सर, फेसबुकले त बेला बेलामा पासपोर्ट चेन्ज गर भन्छ, चेन्ज भन्ने शब्द मात्रै चेन्ज हुँदैन क्या।
होइन, त्यो त डाइनामिक हुनु पर्यो नि।
हो, त्यही भन्नु खोज्दैछु।
डाइनामिक हुने कुरामा तपाईँ स्वीकार्य छ।
परिवर्तन भन्ने शब्द मात्रै परिवर्तन हुँदैन, अरू सबै परिवर्तनशील छ क्या।
तपाईँ यहाँ सुन्नुहोस्, तपाईँ यहाँ सुन्नुहोस्, सुन्नु न,
हिजो हामीले चिठी लेख्दाखेरि उहाँ काका मरिसकेको थियो आर्मीमा, हो किन भन्त? आज भिडियो कल हुन्छ, आज पनि चिठी लेख्छु भन्नु, तपाईँ यहाँदेखि ताप्लेजुङसम्म हिँडेर जान्छु भन्नु, तपाईँको लाइनै त्यही हो नि।
मेरो त्यो लाइनै होइन। तपाईँले जबरजस्ती थुपारेको लाइन हो त्यो। मलाई यो होइन, यो कुरा होइन, यो कुरा होइन।
अहिले पनि मार्क्सवाद कि मार्क्सवाद भनिराख्नु होइन।
मैले मैले तपाईँले बेला बेला तपाईँलाई कतिपय कुराहरू त्यो अलिकति मित्र भनेर भनिहाल्दो रहेछु होइन, मित्र भनेर भनिहाल्छु, म पनि मान्छे सोझो सोझो लिम्बू न हो
त्यो तपाईँलाई के पनि मैले त्यस्तो नराम्रो के भने के छैन।
होइन। त्यसो भएको ए सुन्नु न, सुन्नु न,
तपाईँ जस्तो यहाँदेखि अहिले पनि ताप्लेजुङ चाहिँ हिँडेर जानुहुन्छ होइन त?
समय परिस्थिति अनुसार अहिले कोरोनै लाग्यो भने त हिँड्नु पऱ्यो, कोरोनाकै जस्तो चाहिँ लकडाउन भयो भने त अब जानै पुग्नै पर्ने छ भने हिँड्नु पनि पऱ्यो।
होइन, तपाईँ अहिले पनि त्यहाँ
तर अहिले कोरोनाको टाइम नभएको टाइममा यस्ता आरोपहरू मलाई नथुपार्नु न। तपाईँ बेला बेला नोकिया कि के पनि भन्नुहुन्छ, स्मार्टफोन के पनि भन्नुहुन्छ, तपाईँको यो के हुँदैछ आजभोलि?
तपाईँ नोकिया नै हो नि सर। हो के हो त?
तपाईँ बेला बेला अब तपाईँले त के भयो, तपाईँको मिडियाको तर्फबाट मलाई केही बाँकी राख्नु भएन क्या, तपाईँकोले चाहिँ बाँकी के राख्नु भएको छ त मलाई होइन? कहिले नोकिया भन्नुहुन्छ,
सर यहाँ पुल बन्ने कुरा के छ? यो एकदम पुल खाँचो रहेछ है यहाँ यो ठाउँमा।
यहाँ पहल गरिँदैछ,
यो पक्की के बजेटहरू परेको छ कि छैन?
होइन होइन, त्यो त्यसको लागि पहल एकपल्ट मन्त्रालय, मैले यो भौतिक पूर्वाधार चाहिँ विभाग, भौतिक पूर्वाधार कार्यालय चाहिँ विराटनगरमा मैले यसको सन्दर्भमा एकपल्ट मैले एउटा मागपत्र जस्तो पठाएको थिएँ, त्यसपछि छैन।
बजेट चाहिँ परिहालेको छैन है। यहाँ पुल बन्यो भने चाहिँ पारी जान चाहिँ असाध्यै राम्रो हुन्थ्यो रहेछ है।
हुन्छ, त्यो यो चाहिँ माथि तपाईँ नि हिजो चिन्डे डाँडा जाँदै हुनुहुन्थ्यो नि, यहाँबाट चाहिँ जानु भएन, तर यहाँबाट त्यहीँ पुग्छ त।
म गइनँ सर, भ्याइनँ हो है।
तपाईँलाई असाध्यै राम्रो लाग्छ त्यो भित्र।
होइन, म त यो बाटो हिँडेर चिने डाँडा धेरैचोटि गएको छु कि। यहाँ मेरो तल भाइ बस्नुहुन्छ रेलवेमा।
तपाईँ हिँडेर किन जानु, बाइकमा होला नि।
होइन, म मर्निङ वाक गर्दा गर्दा बेला बेलामा होइन नि, हिँड्न त स्वास्थ्यको लागि राम्रो हो नि त।
तपाईँ पनि त्यो चाहिँ पुरातनवादी टाइपको मान्छे हुँदो रहेछ घरि। अहिले के त मलाई अनि त्यो मलाई ताप्लेजुङ हिँडेरै जाने भनेर आरो थुपार्ने तपाईँ नै होइन,
फुर्सद हुँदा हिँड्छु म। होइन, त्यो त त्यहाँ जानु पऱ्यो भने त प्लेन चढ्ने हो नि, त्यस्तै पऱ्यो भने त छिटो टाइम अनि मनी दुइटै एनर्जी सेभ गर्ने हो नि, होइन?
प्लेन चढ्ने त्यो पनि नभनौँ न, गाडीसम्म जाने। तपाईँ पत्रकारहरूको नाममा घरिघरि आफ्नो स्वार्थ पूर्ति गर्ने प्रश्नहरू पनि सोध्नु हुँदो रहेछ, अहिले पो थाहा भयो।
होइन होइन, बिहान हिँड्नु त स्वास्थ्यको लागि राम्रो हो नि सर। डक्टरले के भन्छ भने तपाईँको केही काम छैन भने छतमा गएर पसिना आउने गरी ओहोर दोहोर गर्नुहोस् भन्छ नि।
उफ्रिनुहोस्,
हो, बुझ्नुभयो नि।
त्यो त पहिल्यैदेखि बुझेको नि। तपाईँ आहार बिहार कता के के सिकेर आउट भन्दै हुन्थ्यो, अब तपाईँ त्यस्तो त कुरा गर्नु।
एउटाले भन्थ्यो सर आएर पेट मात्रै बढ्यो दिमाग चाहिँ बढेन भन्थ्यो कि। झन्डै झन्डै त्यस्तै छ नि त लाइफ स्टाइल हाम्रो। लाइफ चाहिँ छैन, स्टाइल मात्रै छ नि त हाम्रो। सर आएर हो किन भन्नुहोस् त?
लाइफ पनि छ नि हौ, अन्त लाइफ बिना कसरी स्टाइल हुन्छ?
होइन, स्टाइल मात्रै खाने, हामी फास्टफुड खान्छौँ,
तपाईँको त्यो कुरासँग म मेरो असहमति
फास्टफुड खान्छौँ होइन। अब
होइन, त्यो कुरासँग म चिन्तितै छु। तपाईँले राम्रै कुरा गर्नु,
अनि फास्टफुड भनेको त फास्ट डेट पनि हो नि त, होइन?
फास्ट फुड फास्ट डेजसँग म स्वीकार, त्यो त कुरा स्वीकार।
अनि हाम्रो रातभरि मोबाइल चलाउनै पर्यो
तर तपाईँले एउटा कुरा बुझ्नुपर्छ क्या, तपाईँले एउटा कुरा बुझ्नुपर्छ है नवीनजी, त्यो बुझ्नुहोस् है फेरि होइन।
भन्नु न
तपाईँले के बुझ्नुहोस् भने नि, स्टाइल लाइफको जगमा मात्र बाँच्छ, त्यो कुरा तपाईँले जहिले ख्याल गर्नुहोस्। अनि लाइफ चाहिँ छैन, स्टाइल चाहिँ छ भनेर हावाचालमा बोल्ने हो तपाईँले, तथ्यविहीन तरिकाले आधारहीन रूपमा बोल्ने हो तपाईँ जतिको पत्रकारले।
छ त। अब मुख धोइदियो भनेदेखि एउटा कलाकारले बिहे गरेछ कि, एउटा
लाइफ चाहिँ छ, ए लाइफ चाहिँ छैन, स्टाइल चाहिँ छ अरे, बरु लाइफ छ स्टाइल नहुन सक्छ।
हरिवंशले भन्नुहुन्थ्यो क्या, हरिवंशले के भन्नुहुन्थ्यो भने नि, एउटाले कलाकार बिहे गरेछ अरे, अनि मुख धोएर ओछ्यानमा गएको अरे, चिनेन छ भने हत्ता हत्ता मेकअप गरेर आएपछि ए मेरै श्रीमती रहेछ भन्थ्यो अरे क्या। लाइफ त त्यस्तो छ नि सर,
होइन, लाइफ त छ, लाइफ छैनै नभन्नु कि त्यस्तो छ, ल अब त्यस्तो छसम्म त आउनु भयो नि त।
त्यस्तो लाइफ त त्यस्तो। हरेक चोक चोक त्यो त स्टाइल मात्रै भयो नि त्यो त। अब चोक चोकमा हरेक चोकमा एउटा ब्युटी पार्लर छ अहिले, हो किन भन्नुहोस् त?
हो
किनभने मान्छे सुन्दर बन्न चाहन्छ, तर सुन्दर चाहिँ छैन क्या।
हो ठिक छ,
फलानाले एक तला आफूभन्दा ठुलो घर बनायो भनेदेखि चाहिँ टेन्सन हुन्छ, आफ्नो छोराभन्दा फलानाको छिमेकीको छोराले बढी नम्बर ल्याएर पास गर्यो भने टेन्सन, आफ्नै दाजुभाइमा चाहिँ कार राम्रो पार्किङ गर्यो भने गेटभित्र तनाव छ नि सर, होइन?
ल thank you तपाईँलाई। त्यो अब यसो गरौँ, thank you तपाईँले यो चाहिँ पुलको बारेमा कुरो उठाइदिनु भयो होइन। तपाईँलाई बेला बेला यहाँबाट चाहिँ हिँड्दै भिजिटिङ गर्ने रहर पनि हुँदो रहेछ, आउनु पनि हुँदो रहेछ, त्यो पनि खुल्यो आज।
यो डाँडा चढ्नु मलाई खुब मजा आउँछ।
ताल पऱ्यो भने प्रश्न गर्न अरूलाई चाहिँ आरो थुपार्दिने, आफू चाहिँ त्यसरी प्र्याक्टिस पनि गर्नु हुँदो रहेछ, त्यो पनि मैले आज थाहा पाएँ
होइन, मैले तपाईँले फेरि यो चाहिँ तपाईँले कुरै बुझ्नु भएन क्या।
होइन। अब अर्को होइन, 1 घन्टा हिँड्ने हो, तर यो यहाँदेखि माथि त 5 घन्टा हिँड्नुपर्छ नि त सिजन चाहिँ।
दिनको 1 घन्टा हिँड्नु चाहिँ राम्रो हो कि, तर यहाँदेखि ताप्लेजुङ नि लाग्दैन सर, सर्टकट बाटो जाँदा लाग्दैन रहेछ। म बाइक छोडेर हिँडेको क्या।
ए हो र, 2 घन्टा त लाग्छ, 2 घन्टा।
ऊ त्यो माथिको पुल छ नि सोह्रको, त्यहाँदेखि
अनि ताप्लेजुङसम्म थुपार्दाखेरि म पनि मान्छे हो, साँच्चीकै साथीले त खतरै गरी भन्यो भने त्यसको जवाब दिएको भनेर पनि बुझ्नु हुन्न, साथीले बुझेन रहेछ भनेको त नजान।
सर थप के छ हजुरको? थप केही छ?
भयो।
अब सकौँ होइन, मैले अन्त्यमा तपाईँहरूलाई के भन्छु भने नि, अन्त्यमा यो सामाजिक सञ्जाललाई प्रदूषित हुने गरी तपाईहरुको चाहिँ प्रश्न नआओस्।
सक्नुहुन्छ।
समाजलाई हर्क साम्पाङ जस्ता, सुदन किराँती जस्ता, प्रचण्ड जस्ता हैन, त्यति मात्र नभएर चाहिँ अहिले आएर हरेक किसिमका चाहिँ राजनीतिक नेतृत्वको आवश्यक पर्छ। बालेन शाहले सुकुम्बासीहरूको सन्दर्भमा, भूमिहीन सन्दर्भमा दीर्घकालीन रूपमा ठिकै गरे तापनि प्रक्रिया गलत भयो, मानवीयता बिर्से, हत्या गर्न समेत चाहिँ इन्डाइरेक्ट रूपमा भ्याए बालेन शाहले। त्यसो भएको कारणले तपाईहरू पनि मानव हो, तपाईहरू चौथो अङ्ग भएर तपाईहरूमा चाहिँ त्यसको जे छ त्यही चाहिँ फ्ल्यास गरिदिने मात्र त होइन नि। तपाईहरूले चाहिँ ए हामी त पत्रकार हौ, जेसुकै होस् हामीले त जनतामा पुर्याइ मात्र दिने भन्ने होइन। तपाईहरूको पत्रकारिता पनि मानवतालाई समातेर, यो देशको चाहिँ विकास निर्माणलाई समातेर हैन, यो देशको चाहिँ सही ट्र्याकबाट तपाईहरूको पनि योगदान छ, त्यसलाई समातेर तपाईहरूको चाहिँ समाचार सम्प्रेषण होस् भन्ने कुरा राख्दै म सन्तोष लिम्बू यहीँ ओझेल परे।
हस्, समयको लागि धन्यवाद।
धन्यवाद।